नमस्कार, स्वागत अनि अभिनन्दन। सम्प्रेषणमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। एक मुष्टमा बराबरी माया अनि सम्मान सधैँ चाहिँ यहाँहरूलाई सम्प्रेषणका तर्फबाट। 5 वर्ष पुरा गरेर 6 वर्षमा प्रवेश गरेको छ व्हाइट हिमाल टेलिभिजनमा प्रसारण भइरहेको यो सम्प्रेषण। र यस बखत आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँहरू संसारभरबाट व्हाइट हिमाल टेलिभिजनको पेज, फेसबुक पेज र साझा टिभीको फेसबुक पेजमा यस बखत लाइभ हेर्न सक्नुहुन्छ। यसपालिको विषय हामीले रोजेको छौँ आप्रवासन, इमिग्रेसन, जसले हाम्रा प्रत्येक मान्छेको जीवनलाई असर पार्छ। र यस बखत हामी सधैँ क्विन्सको चौघेराभित्र र हाम्रै समुदायका केही विषयहरूलाई मात्र उराल्ने चेष्टा गरेर कार्यक्रम गरिराखेको बखत यसपटक हामीसँग सहकार्य गर्न आइपुगेको छ क्विन्स लाइब्रेरीको न्यू अमेरिकन प्रोग्राम। उहाँहरूको सहकार्यमा, संयोजनमा र नेपाली समुदायहरूका अगुवा सङ्गठनहरू Tamang Society of America, Rai Kirat Association of America, Magar Association New York chapter र भोजपुर समाज अमेरिकाले आजको कार्यक्रमलाई तन मन वचन कर्मले सहयोग गर्ने वचन दिनुभएको छ र यहाँहरूले सेवाग्राही समुदायलाई यहाँसम्म आजको सम्प्रेषणको सामुदायिक बहसमा ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसका लागि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। मैले फेसबुक पेजमा विनम्रताका साथ लेखेको छु, आजको कार्यक्रममा म धेरै बोल्दिनँ, यहाँहरूलाई थाहा छ सम्प्रेषण नितान्त अनौपचारिक हुन्छ। हामीले बढी गफ दियौँ, काम धेरै कम गरेका छौँ समुदायमा। त्यसो भएर झट्ट फड्को मारेर अब हामी कार्यक्रमतिरै फड्को मार्छौँ। आजको विषयगत रूपमा राष्ट्रपति ट्रम्पका कार्यकारी आदेशहरू कस्तो असर पार्ला त्यसले तपाईँको आप्रवासी जीवनमा, जीवन जगत, तपाईँको भविष्यसँग जोडिने मुद्दालाई, विषयलाई हामीले यसपटक लिएका छौँ यहाँ। र ढिलो नगरिकन यही विषयलाई अलिक बढी छिचोल्दै, अलिक बढी चिथोर्दै इन डेप्थ एनालाइसिस गर्नको निम्ति मैले दुईजना कानुनविदहरूलाई निम्त्याएको छु यहाँ, जो 2 दशकदेखि नेपाली समुदायमा कानुनी रूपमा परामर्श दिँदै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको कानुनी ल फर्मको तर्फबाट प्रायोजन गरेर उहाँहरूको बिजनेस प्रमोसन गर्नलाई मैले उहाँहरूलाई बोलाएको छैन। दुईटा फरक पाटोहरू हुन्छ। कानुनविदका हैसियतमा आफूलाई लागेका कुराहरू भन्न र सुनाउन र उठेका प्रश्नहरूलाई सप्रमाण भनेर मैले लेखेको छु। उहाँहरूले केही डकुमेन्टेडहरू प्रिन्ट आउट गरेर ल्याउनु भएको छ। सामान्यतः तपाईँहरूलाई थाहा छ, सम्प्रेषणको कुर्सीमा बस्दा निकै तातो हुन्छ भनेर भन्छ, निकै गाह्रो पर्छ, हामी सजिलो गरी बस्न दिँदैनौँ। त्यही भएर दुईटा सिट आज पनि मैले खाली राखेको छु। म दायाँतर्फ बोलाउँछु रमेश के श्रेष्ठज्यूलाई, उहाँलाई ताली बजाएर स्वागत गरिदिउँ। अहिले दायाँतिर आइदिनु होला, मेरो दायाँमा। हजुर, ए त्यो साटौँला अलिकति सम्प्रेषणमा अलि चर्के खटन मटन चल्छ मैले अलिकै। त्यसै गरी अब बायाँतिर अर्का कानुनविद विनोद रोकालाई बायाँतिर राखेँ यसपालि। कति राम्रो नेपाली ढाका टोपी लाउनु भएको रहेछ, बायाँतिरै राखौँ। यसरी अनौपचारिक रूपमा अब हामी आजको कुराकानी थालनी गर्छौँ। धेरै ढिलो नगरिकन अब हामी विषयगत प्रवेश गरौँ। तिनवटा ब्रेकडाउन हामीले गरेका छौँ। उहाँहरूसँग हिजो मैले बिहान कन्फरेन्स कल पनि गरेँ। अहिले के के समस्या हुनसक्छ त प्रेसिडेन्टको एक्जिक्युटिभ अर्डर पछाडि सरसर्ती हेर्दाखेरि उहाँका आदेशहरूले कुन कुन क्षेत्रमा असर पार्न सक्छ त हामीलाई भन्दाखेरि सबभन्दा पहिले डिपोर्टेसनको एउटा भय सिर्जना गरिएको छ। तपाईँहरूले क्लिप्सहरू हेर्नुभयो, राजनीतिज्ञहरूको राजनीति नीति होइन, त्यहाँनिर राजनीति थियो, रेटरिक्सहरू ठुल्ठुलो चर्को चर्को कुरा थियो, तर इमिग्रेसन रिफर्म बिल कहिले पनि समाधान नभएको एउटा भेग जटिल विषय र विधा हो अमेरिकाको निम्ति। इमिग्रेसन जहिले पनि जटिल बन्छ, त्यसमाथि राजनीति गर्छ, विशेष गरेर डेमोक्रेटिक पार्टीले। यसपालि रिपब्लिकनले बाजी मारेको छ, त्यो जटिलता हामीले देखेको छौँ। र ती कुराहरूलाई हामीले गर्दाखेरि डाका रिसिपेन्ट भनेर ओबामा प्रशासनले 1 मिलियन बच्चा, नाबालक बच्चाहरू जसको आफ्नो केही दोष थिएन, बाबा आमासँग सानैमा आएको थियो, उसको अमेरिका बाहेक अरू कुनै देश छैन, हुँदैन, अरू समाज बुझ्दैन, भाषा बुझ्दैन, ती मानिसलाई पनि खेद्छु लखेट्छु भनेर ट्रम्पले पछाडि भनेको र एकजनालाई डिपोर्ट गरिएको अहिलेको मुद्दाले यो विषय तरङ्गित भएको छ। कति इनह्युम्यान हुनसक्छ त राजनीतिज्ञहरू। राष्ट्रपति ट्रम्प तिमी त्यतिसम्म गर्न सक्छौ भनेर उसलाई निरन्तर सोधिएको अवस्थामा डाका रिसिपेन्टहरू करिब 1 मिलियन डाका रिसिपेन्टहरूको हालत, हकिकत, औचित्य के हुन्छ त भन्ने विषयमा हामी अहिले बहस गर्छौँ आज। र अर्को नेपाली समुदायलाई एउटा दुःखका बीच पनि एउटा सम्भावना हामीले जुटायौँ, जोड्यौँ। समुदाय एक भएका कारणले टिपिएसमा तपाईँ सबै अगुवाहरूले काम गर्नुभएको छ, नेपालभरिबाट, विदेशभरिबाट। नेपालको उताको सरकारले अनुमोदन दियो, पत्र लेख्यो, सबै ठुला सङ्घ सङ्गठनका साथीहरू लाग्नुभयो। जुटेपछि यस्तो पनि सम्भव हुन्छ है भनेर एउटा हामीले बेन्चमार्क स्थापना गऱ्यौँ टिपिएस प्राप्तिको अवसरमा। अब टिपिएसको पनि जुन 2018सम्म मात्रै म्याद छ क्यारे सायद मैले बुझेअनुसार, त्यसपछि के हुन्छ त भन्दाखेरि टिपिएसका बेनिफिट्स र लिमिटेसन भनेर अर्को ब्रेकडाउन सम्प्रेषणले यसपालि गरेको छ। बेनिफिट्स त लिन्छौँ हामी निश्चित रूपमा, तर त्यसको लिमिटेसनहरू पनि होला कि भोलि हामीले उसले पाउने सुविधाहरू हामीले लियौँ होला, पब्लिक एसिस्टेन्सहरू लियौँ होला, त्यसले के असर पार्न सक्छ त? यी यावत कुराहरूलाई मैले धेरै भन्न जोखिम हुन्छ, कानुनको भाषा डरलाग्दो छ। एभिडेन्टली सप्रमाण तपाईँहरूले आज भन्नुपर्छ है भनेर मैले दुईजना कानुनविदहरूलाई अलि चर्कै रूपमा परिपत्र गरेको छु। हिजो पनि कन्फरेन्स गरेँ। यस हिसाबले अब म सरसर्ती दुवैजनालाई 2, 3, 4 मिनट कति लाग्छ ओपनिङ सेसन गरिदिनुहोस्। म बायाँबाट सुरु गर्छु। विनोद रोकाजीलाई आजको विषयगत ओपनिङ सेसनको निम्ति यही माइक लिनुहुन्छ कि?
धन्यवाद शैलेशजी। म समय पनि थोरै छ र आज यो कार्यक्रममा सहभागी हुन आउनुहुने सबैलाई म मेरो तर्फबाट पनि हार्दिक नमन गर्दछु र म अरू भूमिका नबाँधिकन विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। अहिले हामीले एकछिन अगाडि टिभीमा बोलिएका कुराहरू, पोलिसीका कुराहरू हेऱ्यौँ, तर ती बोलिएका र पोलिसीका कुराहरूभन्दा पनि अहिले वास्तवमा राष्ट्रपति निर्वाचित भएपछि ट्रम्पको प्रशासनले कस्तो किसिमको नीति ल्याइराखेको छन् र अहिले कोर्टहरूले त्यो नीतिको परिधिभित्र रहेर व्याख्या गरेको कुराहरूले हामीलाई के फाइदा दिन सक्छन्, यी कुराहरूमा हामी प्र्याक्टिकल रूपबाट हामीले हेर्नुपर्ने हुनसक्छ। त्यसैले कानुन व्यवसायीको हैसियतले मैले यो पोलिसीका कुराहरूभन्दा पनि प्र्याक्टिकल रूपबाट हामीले के सुविधा पाउन सक्छौँ र सुविधा पाउन सक्ने अवस्था नभएको अवस्थामा हाम्रा कुराहरू कसरी राख्नुपर्छ आफ्नो सुरक्षाको लागि भन्ने कुराहरू नै हाम्रो सायद सेरोफेरोमा कुरा हुन्छ। र अहिले म विषयवस्तुमा जाँदाखेरि चाहिँ विशेष गरेर जुन टिपिएसको जुन हामी नेपालीलाई दिएको थियो, उहाँले भन्नुभयो जुन 18सम्मको जुन हाम्रो अब सेकेन्ड एक्सटेन्सनको जुन हाम्रो भ्यालिड डेट छ, त्यही बिचमा चाहिँ नि टिपिएस स्ट्याटस हो र टिपिएस स्ट्याटसमा भएको बेलामा चाहिँ ग्रिन कार्ड लिन सकिन्छ भन्ने किसिमका सार्वजनिक सञ्चार माध्यमहरूमा केही कानुन व्यवसायीहरूको व्याख्यामा पनि आए। र मेरो आफ्नो धारणा चाहिँ के रह्यो भने जुन अहिले हामीले हेऱ्यौँ, एउटा चाहिँ सिक्स सर्किट कोर्टले गरेको फैसला छ, एउटा 11th circuit कोर्टले गरेको फैसला छ, एउटा नाइन्थ सर्किट कोर्टले गरेको फैसला छ। अमेरिका सङ्घीय राज्य हो र यसमा 11वटा सर्किट अदालतहरू छन्। सबै सर्किट अदालतहरूले आफ्नो आफ्नो क्षेत्रभित्र रहेका राज्यहरूमा लागू हुने किसिमको मात्रै उनीहरूले चाहिँ व्याख्या प्राय गर्छ र इमिग्रेसनको कुनै पनि पोलिसी नियमहरू कार्यान्वयन गर्दाखेरि त्यो सर्किट कोर्टले गरेको फैसला चाहिँ त्यो राज्यहरूमा बस्ने आप्रवासीहरूको लागि विशेष गरेर लागू हुन्छ, अरूलाई लागू हुन प्राय सक्दैन। त यो क्रममा मात्रै के आयो भनेदेखि टिपिएस स्ट्याटस हो कि होइन भन्ने एउटा विवाद र अमेरिकन कानुन अनुसार अध्यागमन कानुनको व्याख्या गर्ने, इम्प्लिमेन्टेसन गर्ने जुन अध्यागमन विभाग हो, उनीहरूको व्याख्या यसमा के थियो भनेदेखि कुनै पनि व्यक्तिले अमेरिकामा आएर ग्रिन कार्ड लिनु पर्दाखेरिको लागि चाहिँ अध्यागमन विभागले तोकिदिएको ठाउँबाट यो इन्सपेक्टेड, एडमिटेड, पेरोल भन्ने जुन शब्द राख्यो त्यो चाहिँ नि जाँच पास गरेर, भनौँ न हाम्रो शब्दमा जाँच पास गरेर त्यो दिएको ठाउँबाट इन्ट्री गरेको रहेछ र सर्टेन भिसाका मान्छेहरूले, नन इमिग्रेन्ट भिसाका मान्छेहरूले चाहिँ नि इमिग्रेन्ट भनेको ग्रिन कार्ड लिन सक्छन् भन्ने किसिमको व्यवस्था रह्यो। त यसमा चाहिँ टिपिएस चाहिँ कसले पनि पायो भनेदेखि जसको डिपोर्टेसन भइसकेको थियो उसको डिपोर्टेसन मात्रै हुन बाँकी थियो, ती व्यक्तिहरूले पनि पाए जुन जसलाई टिपिएसको स्ट्याटस दियो। जो चाहिँ ओभरस्टे हुनुभएको थियो उहाँहरूले पनि टिपिएस पायो र त्यो पाएकोलाई चाहिँ उनीहरूले कसरी हेरे भनेदेखि जुन ठाउँबाट पिकअप गरियो त्यो ठाउँबाट चाहिँ पिकअप गरिएको अवस्थामा त्यसको चाहिँ एउटा स्ट्याटस चाहिँ हो, तर स्ट्याटस के हो भन्ने कुरा चाहिँ नि त्यहाँ डिफाइन गर्न अलिकता गाह्रै थियो। र त्यो स्ट्याटस सकिएपछि चाहिँ नि पहिला जुन ठाउँबाट पिकअप गरिरहेको थियो त्यो व्यक्ति, त्यसको स्ट्याटस चाहिँ नि पुनर्मुसीको भव भन्छ नि हाम्रो कहिलेकाहीँ नेपालीमा एउटा सामान्य, त्यही ठाउँमा पुग्छ है भन्ने किसिमको चाहिँ नि व्याख्या गराइथ्यो।
र यो अवस्थामा हेर्दाखेरि चाहिँ नि यदि कुनै व्यक्ति ओभरस्टे भइसकेको छ, तपाईँलाई थाहा छ 6 महिनाभन्दा बढी 1 वर्षसम्म कोही ओभरस्टे भयो भने 3 वर्षसम्म यहाँ एडजस्टमेन्ट या ग्रिन कार्ड लिन सक्दैन सामान्यतया, यदि वेभर पाएन भनेदेखि। त्यस्तै 1 वर्षभन्दा बढीको ओभरस्टे भयो भने 10 वर्षसम्म यो देशमा चाहिँ नि एडमिसन पाइँदैन या ग्रिन कार्ड पाइँदैन। त यो अवस्थामा चाहिँ टिपिएस पाएको व्यक्तिहरू जुन छन् ती व्यक्तिहरू यदि बोर्डर क्रस गरेर चाहिँ नि प्रवेश गरेका रहेछन् भने उनीहरू इन्सपेक्ट भएनन्, तिनीहरूले चाहिँ यहाँ ग्रिन कार्ड पाउन सक्दैनन् भन्ने सामान्यतया यो बुझाइ थियो। त्यस्तै अरू तपाईँले केही भिसाहरू छन्, J1 visa, certain K1 भिसाहरू, यिनीहरूले पनि स्ट्याटस परिवर्तन गर्न सक्दैनन्। अब यो स्थितिमा चाहिँ नि यो के रह्यो भनेदेखि सिक्स सर्किट कोर्टकोमा एउटा केस आयो। त्यहाँ चाहिँ नि एकजना व्यक्ति चाहिँ नि जुन टिपिएस त्यो चाहिँ नि नाइन्थको हो, सिक्स सर्किट कोर्टको चाहिँ नि पहिला फैसला भयो 2013को जुन 4मा चाहिँ नि फैसला भयो। त्यो सिक्स सर्किट कोर्टको फैसलामा चाहिँ के भयो भनेदेखि एकजना विदेशी जसको चाहिँ नि टिपिएस पाएका देशका व्यक्ति थिए, उनी चाहिँ यो देशमा EWI भनेको बोर्डर क्रस गरेर आए। त्यसपछि पछाडि उनको देशलाई टिपिएस डिजिग्नेट गर्यो गभर्मेन्टले, टिपिएस लिए उनले। टिपिएस लिएपछि चाहिँ अमेरिकी सिटिजनसँग बिहा गरे। अमेरिकन सिटिजनसँग बिहा गरेपछि उनले चाहिँ ग्रिन कार्डको पेटिसन र भिसा पेटिसन दुईवटा फाइल गरियो। त इमिग्रेसनले के भन्यो भने ग्रिन कार्डको पेटिसन चाहिँ एप्रुभ गर्यो, तर एडजस्टमेन्ट चाहिँ हुँदैन है, तिमी चाहिँ जाँच पास भएर आएको होइन, यो भित्र बसेको टिपिएस पाएको, यो चाहिँ नि एडमिटेड भएको भएन भन्दाखेरि चाहिँ अदालतले के भन्यो भने होइन, तिमी यी चाहिँ जाँच पास भएको हो, किनभने तिमीले I-94 जो बाहिरबाट जाँच पास भएर आउँछ उसले पनि I-94 पाउने हो, यसले पनि I-94 पायो, एडमिट भयो, यसैले यसले ग्रिन कार्ड पाउँछ, किनभने यसको फेरि सिटिजन स्पाउस छ, उसको इमिडिएट भिसा एभाइलेबल छ, त्यसैले पाउँछ भन्यो। त्यो राज्यभित्र पर्नेलाई जस्तो केन्टुकी, टेनेसी, ओहायो, इन्डियाना आदि राज्यहरू पर्दछन् त्यो छैटौँ सर्किट कोर्टले। त्यसपछि अहिले मार्च 31, 2017मा चाहिँ नि क्यालिफोर्नियाकोमा रहेको चाहिँ नि हाम्रो नाइन्थ सर्किट कोर्टले चाहिँ के फैसला त्यस्तैमा गर्यो भने त्यहाँ पनि सेम मुद्दा रह्यो। टिपिएस पाउने कन्ट्रीको मान्छे यहाँ बोर्डर क्रस गरेर आएको, अनि त्यसपछि यहाँ टिपिएस पाएको, टिपिएस पाइसकेपछि सिटिजनसँग बिहा गर्यो, अनि त्यसले पनि श्रीमतीले चाहिँ उनलाई भिसा पेटिसन 130 पेटिसन र 485 ग्रिन कार्ड हालेको अवस्थामा इमिग्रेसनले भन्यो तिमी जाँच पास भएको अवस्था छैन, त्यसैले ग्रिन कार्ड दिन मिल्दैन। अनि तलको डिस्ट्रिक्ट कोर्टलाई ले के गर्यो भने होइन यो त जाँच पास भएको जसरी सिक्स सर्किट कोर्टले गर्यो त्यही स्थितिको हो, यो पनि पाउँछ भन्यो। नाइन्थ सर्किट कोर्टमा गएपछि नाइन्थ सर्किट कोर्टले त्यसलाई अलिकता बढी अलिकता व्याख्या कसरी गरिदियो भनेदेखि टिपिएस भनेको के हो त, स्ट्याटस हो कि होइन त भन्दाखेरि टिपिएसको सुविधा पाएको व्यक्ति टिपिएस पाउन्जेलसम्मको लागि स्ट्याटसमा रहन्छ। त्यो स्ट्याटसमा भएको अवस्थामा मान्छेले चाहिँ नि अरू कुनै स्ट्याटसमा ग्रिन कार्डमा या अरू टेम्पोररी स्ट्याटसमा चाहिँ नि आफ्नो स्ट्याटस परिवर्तन गर्न सक्छ भनेर त्यो दफामा लेखिएको कारणले गर्दाखेरि यो चाहिँ नि टिपिएस भइसकेपछि मान्छेले टिपिएस भएको बेलामा ग्रिन कार्ड लिन सक्छ भनियो। त्यो चाहिँ के छ भने नाइन्थ सर्किट कोर्टमा पर्दाखेरि तपाईँको एरिजोना, ओरेगन, आयोवा, वासिङटन राज्यहरू, यिनीहरू जुन पर्छन् 9वटा राज्यहरू, ती राज्यहरूमा चाहिँ त्यो फैसला लागू भयो। त यद्यपि त्यो कुरा चाहिँ कहाँबाट निस्किएको थियो भनेदेखि सिटिजन स्पाउस छ अनि ऊ इलिगल आएको मान्छे छ, टिपिएस पाएर ग्रिन कार्ड चाहिँ नि इमिडिएट एभाइलेबल छ। तपाईँलाई एउटा के थाहा छ भनेदेखि यदि कोही मान्छे B1 B2 जस्तो भिसामा यहाँ आउनु भएको छ भने उहाँ चाहिँ नि दसौँ वर्ष पनि ओभरस्टे भएको भयो भने पनि उहाँको इमिडिएट रिलेटिभ भयो, छोरा छोरी सिटिजन भए या श्रीमान श्रीमती सिटिजन भयो भने त्यसले पनि ग्रिन कार्ड पाउँछ, किनभने उसको एडमिसन चाहिँ नि लिगल भएको थियो, यो फ्यामिली चाहिँ नि के छ भने इमिडिएट भिसाको चाहिँ नि बेनिफिसियरी भएको पालनमा चाहिँ उनीहरूले ग्रिन कार्ड पाउँछन्। यो अरू अवस्थामा टिपिएसको चाहिँ यसरी भन्यो। र मेरो अन्डरस्ट्यान्डिङमा के भयो मलाई लाग्छ भनेदेखि अहिले पनि अध्यागमन कानुनको व्याख्या गर्ने इमिग्रेसन सर्भिस हो, कोर्टहरू भन्दा पनि। यदि इमिग्रेसन सर्भिसले गरेको कुरा चित्त बुझेन, कोही मान्छे कोर्टमा गयो भने त्यो व्यक्तिले आफ्नो हकमासम्म फैसला लिएर आउँछ, सबैको हकमा प्राय गरेर फैसला लिएर आएको अवस्था रहँदैन। त्यो कारणले गर्दाखेरि अब यो सिक्स सर्किट कोर्ट, अब फेरि मैले भने 11 सर्किट कोर्टले के भन्यो भने फेरि होइन, कहाँ टिपिएस भएको मान्छे त यहाँ भित्र पाएको छ सुविधा पाएको, त्यसले चाहिँ टेम्पोररी सुविधा, त्यो जाँच पासको परिधिभित्रै पस्दैन नि। 245ले त त्यो त्यस्तो मान्छेलाई त ग्रिन कार्ड दिनै भनेको छैन, त्यो त जाँच पासै भएन नि भनेर फेरि 11 सर्किटले भनेको छ, यही सङ्घीय राज्यको। भनेपछि तिनवटा सर्किटकोमा चाहिँ दुईवटाको एक राय छ, एउटाको एक राय छ। अब बाँकीवालाहरू 11 मध्ये आठवटा सर्किट कोर्टले यो विषयमा बोलेको छैन। त्यसैले गर्दाखेरि मेरो आफ्नो धारणामा चाहिँ के छ भनेदेखि यो टिपिएस पाएको अवस्थामा जसले पनि ग्रिन कार्ड पाउँछ स्पोन्सर पायो भने भन्ने अवस्था चाहिँ मलाई लाग्दैन। र यद्यपि मलाई पनि फोन गर्ने क्लाइन्टहरू हिजो पनि म यसै क्रममा भन्दै थिएँ, एकजनाले फोन गर्नुभयो, यो म चाहिँ नि टिपिएस मेरो छ, म चाहिँ टिपिएस पाउनुभन्दा अगाडि म 2008मा आएको, म ओभर स्टे थिएँ र अहिले मलाई चाहिँ नि टिपिएसमा चाहिँ ग्रिन कार्ड हाल्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्नुभयो। मैले भने म त हुँदैन, यो त होइन, मेरो साथीको कहाँ क्या टेक्सासमा गऱ्यो, न्युयोर्कमा कसले गर्यो भने यद्यपि कसले गर्यो मलाई थाहा छैन, त्यो मेरो विचारमा म चाहिँ नहुने जस्तो लाग्छ, म गर्दिनँ, किनभने तपाईँको पैसा खर्च गरेर मैले त्यो काम पार गराउन सकेँ भने हुँदैन। यसमा तपाईँलाई म सानो जोड्छु मात्रै, अलिक टाइम बढी लिएको हुनसक्छ। एकजना मेरो मित्र, एकजना शेर्पा मित्र चाहिँ नि मकामा एकपल्ट आउनुभयो, उहाँको चाहिँ नि रेगुलर भिसामा आएको, कसरी ठगिन्छ भनेर रेगुलर भिसामा आएको B1 B2 over stay भइसकेको 245 आयो भन्ने तपाईँलाई थाहा छ। 2001 भन्दा अगाडि चाहिँ नि क्लिन्टनको बेलामा यदि चाहिँ नि त्यो अप्रिल 30सम्म कसैले चाहिँ नि भिसा पिटिसनको बेनिफिसियरी थियो भने उसले यहीँबाट $1000 ग्रिन कार्ड लिन पाउँथ्यो, $1000 फाइन तिरेर। तर त्योभन्दा पछाडि कुनै ल आएको छैन। उहाँको चाहिँ 3-4 सालमा एकजना फोरेनर एटर्नीले, अमेरिकन एटर्नीले लेबर सर्टिफिकेसन गरिदिनु भएछ म्यानहाटनको। त्यसपछि लेबर सर्टिफिकेसनको पछि 140 हालिदिनु भयो, के एउटा म्यानेजर कि के कुकै थियो क्या, कुकको पोजिसन। अब भिसा करेन्ट भइसक्यो, ग्रिन कार्ड चाहिँ नि हाल्नुपर्ने खोइ भनेर म कहाँ आउनुभयो। मैले भने भिसा करेन्ट भयो हुनुपर्ने, अनि तपाईँको स्ट्याटस के थियो यो ग्रिन कार्डको प्रोसेस गर्दा, लेबर गर्दाखेरि त त्यतिखेर त स्ट्याटसै छैन। त स्ट्याटसै नभएको मान्छेले तपाईँले यत्रो पैसा खर्च गरेर कसरी तपाईँले लेबर प्रोसेस गरेर ग्रिन कार्डको लागि कारवाही गराउनु भयो त? होइन, मैले त $7,000 तिरेँ भन्नु। त तिरेर के गर्नु, तपाईँको त 140 एप्रुभ भयो, अब त ग्रिन कार्ड तपाईँको हुँदैन, जबसम्म यदि अर्को ल पास भएर आउनु पऱ्यो, ल पास हुन्छ हुँदैन थाहा छैन। अनि यसो हेरेँ, रिटेनर हेरेँ, सबै गरेँ, वकिलले नै गरेको छ। मैले भने अब त्यो कम्प्लेन गर्नुहुन्छ भने गर्नुहोस्, तर के छ भने तपाईँलाई यो चाहिँ यसरी चाहिँ अलि राम्रो भएन भन्ने लाग्यो, मैले त्यो भनेँ। त्यसैले मेरो विचारमा अहिलेको अवस्थामा पनि भोलि मुद्दा लडेर अनि जितेर तँलाई जिताउँछु भनेर गर्ने कुरा बेग्लै होला, तर क्लियर कट रूपबाट यो टिपिएसले त्यो दिएको छ जस्तो मलाई लाग्दैन। त्यसपछि अर्को हाम्रो समुदायमा मैले के देखिरहेको छु भनेदेखि यो बेनिफिट जुन छ नि पब्लिक चार्ज लागिहाल्छ, यो लिने कि नलिने भन्ने कुराको पनि धेरै चाहिने देखिन्छ। यो मैले चाहिँ यो पब्लिक चार्ज चाहिने सर्टेन अवस्थामा मात्रै लाग्छ, नभए लाग्दैन भनेर मेरो आर्टिकल पनि छ, तपाईँले binodlaw.com हेर्नुभयो भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ। र विशेष गरेर यसमा चाहिँ संक्षेपमा भन्दाखेरि चाहिँ नि त्यो क्यास असिस्टेन्ट हुन्छ नि, कसैले चाहिँ नि त्यो फेडरल बेनिफिट चाहिँ नि क्यासको चाहिँ नि बेनिफिट पायो, कुनै लङ टर्मसम्म चाहिँ नि गभर्मेन्टकै बेनिफिटमा चाहिँ नि उसको परिवार र आफ्नो निर्वाह हुनुपर्ने किसिमको सुविधा लियो भने मात्रै पब्लिक चार्जको कुरा आउँछ। त्यसमा पनि तपाईँको यो रिफ्युजीबाट ग्रिन कार्ड लिने मान्छेहरूको चाहिँ नि त्यो पब्लिक चार्जमा पर्दैनन्। त्यसैले धेरै कुराहरू छन् जसमा चाहिँ नि पब्लिक चार्ज लाग्दैन। जस्तो मान्छेहरूले कहिलेकाहीँ आउँछ मेडिकेट लियो भने यो पब्लिक चार्ज पर्छ कि पर्दैन, यो पर्दैन। मेडिकल हेल्थ इन्सुरेन्स अनि children health insurance, food stamp, national school lunch, school breakfast program, housing benefit, child care service, यो धेरै कुराहरू छ। यसमा चाहिँ तपाईँको पब्लिक चार्ज चाहिँ नि पर्दैन। त्यसैले हामीले चाहिँ नि क्यास एसिस्टेन्ट हुने खालको लङ टर्म चाहिँ नि केयर गरिने फेडरल गभर्मेन्टको सुविधाको कुराहरू पऱ्यो भने त्यसमा पब्लिक चार्ज लाग्छ। त्यो पनि पब्लिक चार्ज लाग्नुभन्दा अगाडि धेरै कुराहरू टेस्ट गरेर मात्रै त्यसको चाहिँ नि छिनोफानो हुने गर्छ। त्यसैले त्यो इजिली पब्लिक चार्जमा पर्ने अवस्था चाहिँ छैन। त अर्को कुरो म अलिकति टच गर्न खोजेको जुन डाकाको जुन भनिराखेको छ, डाकाको चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि 1.3 मिलियन चाहिँ डाका रिसिपेन्टहरू छन् भनेर भनिँदो रहेछ। र पछाडि आएर चाहिँ नि प्रेसिडेन्ट ट्रम्पले चाहिँ नि यो डाकावालाहरूलाई सुरुमा चाहिँ नि म यो डिस्कन्टिन्यू गर्छु भनेर चाहिँ नि भने पनि अहिले चाहिँ हामीले डर लागिरहेको थियो, केही चाहिँ नि पेन्डिङ भएका पिटिसनहरू थिए, एप्रुभ हुन्छ कि हुँदैन, तर अहिले चाहिँ नि पेन्डिङ भएकोहरू एप्रुभ भएर आइराखेको छ। र यसमा चाहिँ अब यसलाई कन्टिन्यू दिने नदिने भनेर चाहिँ के छ भनेदेखि त्यसको आदेश आएको छैन र पहिलाको प्रोग्राम चलि नै रहेको अवस्था छ। र अहिले हाम्रो कम्युनिटीमा अर्को अलिकता विशेष गरेर चाहिँ मैले चाहिँ ध्यान बुझिराखेको कुरा चाहिँ के छ भने एजालम हालियो, एजालम हालियो, कहिले इन्टरभ्यू आउँदैन, के भयो के भयो के भयो भनेर भनिराखिएको छ। एजालम चाहिँ के छ भनेदेखि बढी सङ्ख्यामा एजाइलम गर्ने व्यक्तिहरूको चाहिँ नि पिटिसन परेको हुनाले अहिलेको अवस्थामा भर्खर अस्ति निस्केको चाहिँ एफर्मेटिभ चाहिँ नि एजालम बुलेटिनको चाहिँ नि स्केड्युल हेर्दाखेरि न्युयोर्कमा तपाईँले डिसेम्बर 2014 या जनवरी 2015मा हालिएको चाहिँ नि एजालमको इन्टरभ्यू चाहिँ मार्च 2017मा आइरहेको छ, यानि कि एराउन्ड 2 वर्षमा एजालमको इन्टरभ्यू आइराखेको छ। र मैले यहाँहरूलाई यति टिपिएसको बारेमा र यो चाहिँ डाकाको अलिकता अनि पब्लिक बेनिफिटको बारेमा कुरा गरेँ। पछाडि हामीले क्वेसन एन्सरमा अलिकता बढी फोकस गर्ने भनेका छौँ र यसपछि चाहिँ रमेशजीले चाहिँ नि अब अहिले एक्जिक्युटिभ अर्डर, त्यसपछि अनि हामीलाई के परिआएको अप्ठ्यारोको बारेमा भन्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। कानुनविद विनोद रोकाजी कानुनको ज्ञाता त यसै हुनुहुन्छ, तर उहाँको जुन भाषिक संयोजन, बोल्ने तरिकाहरू भाषिक रूपमा पनि एकदम राम्रो छ। त्यसकारण हामी एकदमै सरल रूपमा बुझ्छौँ। यस्तो यस्तो शब्दहरू उहाँले लाउनुहुन्छ कि जहिले पनि हामी जानी नजानी अङ्ग्रेजी मात्रै कहिलेकाहीँ मिस्डिमिनर भनेको के होला भनेर बारम्बार म भन्थेँ, जहिले पनि मिस्डिमिनर भन्थेँ। उहाँले एकचोटि बिज्याइ गर्नेहरू भनेर त त्यो बिज्याइ त हामीले बिर्स्यौँ। कतिलाई तपाईँहरूलाई थाहा छ र बिज्याइ गर्ने? ऊ कवि कवयित्री हुनुहुन्छ, उहाँहरूलाई थाहा छ बिज्याइ अलिअलि। अनि तर हामी नेपाली समुदायमा बिज्याइ धेरै गर्दैनौँ। तर केही मान्छेहरूले पछिल्लो थुप्रै पत्र पत्रिकाहरूको आर्टिकलको फ्रन्ट लाइन मैले अस्ति तानेर ल्याएको छु र त्यहाँ चाहिँ टिपिएसले ग्रिन कार्ड पाउने भन्ने फ्ल्याट लेखेको छ। This is a flat lie कि उहाँहरूको आशय के भयो भने ढोकासम्म, कानुनको कटघरासम्म, ढोकासम्म छिराउने, रिटर्नमा सिग्नेचर गराउने, त्यसपछि हुँदै जान्छ, बनिहाल्छ नि। 6 सर्किट कोर्टले गर्यो, 9ले गर्यो, 11 गर्यो, अब 13 14ले पनि गरिहाल्छ नि भन्ने जस्तो खालको मिसइन्टरप्रिटेसन व्यापक रूपमा आएको छ। त्यसकारण विषयको रूपमा टिपिएसले ग्रिन कार्ड पाउँछ कि पाउँदैन भन्ने विषयलाई सम्प्रेषणले सबभन्दा बढी केन्द्रमा राखेर यसपालि बहस गर्न खोजेको। विनोदजीले भने जस्तो अघि हामीले राजनीतिको जटिलता देख्यौँ, रेटोरिक्स देख्यौँ नि, आखिर यो कोर्ट पनि त्यतिकै जटिल रहेछ। पहिलोचोटि मैले थाहा पाएँ 11वटा सर्किट कोर्ट रहेछ, 6, 9 र 11 गरे पनि अरू अहिलेसम्म चुपचाप रहेछ, आफ्नो जटिलता आफ्नै ठाउँमा छ। मैले आज बिहान लयर साहबहरूलाई ड्रेस कोड दिएको थिएँ, टाई र सुटमा आउनुपर्छ भनेर, अनि कानुनको कुरो भएकोले मैले पनि ब्ल्याक कोटमै आएको छु आज, म कानुन विज्ञ होइन। It was very tough task उहाँहरूलाई दिएको मैले गृह कार्य एकदम कडा थियो। मुख चलाएर मात्रै होइन, मुखले नै बोल्ने हो त म सबभन्दा बढी बोल्छु, के के नजानेको छ त ह्याज टु बी एभिडेन्टली होइन, एभिडेन्स हुनुपर्छ, प्रड्युस the documentation भनेर उहाँहरूलाई भनेको कारणले डकुमेन्ट्सको ठेली लिएर आउनुभएको छ उहाँले। I don't know, हामी अहिले फेसबुक लाइभमा छौँ, बाहिरबाट प्रश्न लिन सक्छौँ कि सक्दैनौँ। अहिले दुईजना हाम्रो साझा टिभीबाट भइरहेछ, व्हाइट हिमालबाट भइरहेछ। यदि साझा टिभीमा केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने संसारबाट भरबाट यसपालि सम्प्रेषण हेरिरहेको आदरणीय महानुभावहरू, दर्शकहरू, साझाको साइटमा गएर तपाईँले सायद प्रश्नहरू पठाउन सक्नुहुन्छ, हामी ट्र्याक डाउन गरौँला। अब ढिलो नगरिकन म कानुनविद रमेश श्रेष्ठजीलाई माइक्रोफोन दिन्छु। Opening session.
धन्यवाद शैलेशजी। सर्वप्रथम यहाँहरूलाई नयाँ वर्षको शुभकामना, 2074। र म आज अलिक ढिलो आइपुगेँ किनभने ट्राफिकले गर्दाखेरि तपाईँहरूलाई अलिकति ढिलो भएकोले गर्दाखेरि म माफी चाहन्छु। विनोदजीले प्रायः जसो सबै भन्नुभयो, यो हाम्रो डाकाको कुरा, त्यसपछि हाम्रो टिपिएसको कुरा। अब मैले चाहिँ खास के गरेको भने खास यो एक्जिक्युटिभ अर्डरहरू के के आयो जुन चाहिँ इमिग्रेसनलाई असर पर्छ, इमिग्रेसनसँग सम्बन्धित मात्र, किनभने यो 100 डेजमा चाहिँ डोनाल्ड ट्रम्पले के गर्यो भन्दाखेरि 31वटा चाहिँ एक्जिक्युटिभ अर्डर इस्यु गरेको छ उसले। अब त्यसमा चाहिँ केही चाहिँ इमिग्रेसनसँग सम्बन्धित भएको छ। त्यो इमिग्रेसनसँग सम्बन्धित भएको एक्जिक्युटिभ अर्डरलाई मात्रै हामीले यहाँ उल्लेख गर्नेछौँ, त्यो बाहेक अरूलाई चाहिँ हामी गर्दैनौँ, किनभने त्यो हामीसँग त्यति सम्बन्ध छैन। सम्बन्ध ओभरअल त छ, अब यहाँ बसेपछि विभिन्न कुराहरू आउँछ होइन, त्यो अवश्य पनि हुन्छ, डेभलपमेन्टको कुराहरू, कन्स्ट्रक्सनको कुराहरू, अन्य विभिन्न कुराहरू छ। तर के भने चाहिँ इमिग्रेसन चाहिँ इमिडिएटली इफेक्ट हुने भएकोले गर्दाखेरि त्यसलाई हामीले चाहिँ यहाँ चाहिँ इन्क्लुड गरेका छौँ। अलिकति झिझो मान्नु होला, किनभने यो कस्तो भने मेन मेन अर्डरलाई चाहिँ मैले भन्ने विचार गरेको छु। र जनवरी 25, 2017मा चाहिँ प्रेसिडेन्ट ट्रम्पले के गर्यो भन्दाखेरि उसले चाहिँ यो border security and immigration enforcement improvements भनेर एउटा चाहिँ उसले सही गर्यो त्यसमा। अब यसले के गर्यो भन्दाखेरि चाहिँ बोर्डरमा वाल खडा गर्ने, त्यसको लागि फन्डहरू चाहिँ एलोकेट गराउने र त्यो वाल नभइकन चाहिँ यो इमिग्रेसन, इलिगल इमिग्रेसनलाई चाहिँ स्टप गर्नु सकिँदैन भन्ने चाहिँ जुन यो नयाँ एडमिनिस्ट्रेसनको एउटा पहिला त्यो क्याम्पेन ट्रेलमा पनि उसले त्यो किसिमको एउटा चाहिँ बाचाबन्धन गरेको थियो भने त्यसैलाई नै पुरा गर्नको लागि उसले चाहिँ यो एक्जिक्युटिभ अर्डर चाहिँ जनवरी 20मा उसले अब स्वेरिङ गर्यो, जनवरी 25मा चाहिँ फर्स्ट उसले यो चाहिँ अर्डर उसले दुईवटा अर्डर चाहिँ इस्यु गरेको छ। अब यसमा बोर्डर वालको कुराहरू भयो। त्यस्तै किसिमले चाहिँ ओबामा एडमिनिस्ट्रेसनले चाहिँ 2016मा त्यो मिडल अफ 2016 र इन्डमा चाहिँ के गरेको थियो भने यो प्राइभेट डिटेन्सनहरूलाई चाहिँ अब बन्द गर्ने, किनभने धेरै किसिमको अब्युज भयो यसको चाहिँ के भने त्यो मात्रै होइन खर्चिलो पनि, फेडरल डिटेन्सनभन्दा पनि प्राइभेट डिटेन्सनहरू बढी खर्चिलो गर्दाखेरि चाहिँ यो इकोनोमिकली पनि यो चाहिँ त्यति भायबल छैन। अर्को कुरो के भने चाहिँ धेरै चाहिँ ह्युमन राइट्स अब्युज भयो, त्यसमा चाहिँ विभिन्न किसिमको डिटेनीहरूलाई चाहिँ दुःख दिने, अब नराम्रो व्यवहार गर्ने, त्यस्तो किसिमको चाहिँ धेरै कुराहरू निस्किएकोले गर्दाखेरि चाहिँ उनीहरूले यो चाहिँ प्राइभेट डिटेन्सनहरू, यो चाहिँ जति पनि प्रिजनहरू थियो, प्राइभेट प्रिजनहरू ठेक्कामा लिएको, त्यस्तोहरूलाई चाहिँ बन्द गर्ने भन्ने पोलिसी उनीहरूले चाहिँ जस्टिस डिपार्टमेन्टले निकालिसकेको थियो। तर के भयो भन्दाखेरि चाहिँ अहिले यो चाहिँ ट्रम्प आउने बित्तिकै यो चाहिँ Border Security and Immigration Enforcement Improvements भन्ने के भन्दाखेरि चाहिँ डिटेन्सन फेसिलिटीहरू चाहिँ एक्सप्यान्ड गर्ने भन्थ्यो उसले। ठिक अपोजिट भन्दाखेरि चाहिँ अब तपाईँको प्राइभेट जति पनि चाहिँ प्रिजनहरू छ त्यो एक्सप्यान्ड हुने भयो। अब त्यो तपाईँको चाहिँ साउथ बोर्डरमा टेक्सस, क्यालिफोर्निया जति पनि यो छ बोर्डरहरू छ, त्यो जमिन जोडेको बोर्डरहरू, त्यो बोर्डरहरूमा चाहिँ अहिले चाहिँ प्रशस्तसँगले जुन क्लोज हुने भनेर डिक्लेयर गरिसकेको प्रिजनहरू पनि अहिले आएर चाहिँ उनीहरू फ्लोरिस भइरहेछ। It's a big business, किनभने त्यो के भने हरेक डिटेनीको उनीहरूले चाहिँ एकदमै बढी पैसा लिइरहेको हुन्छ र म्याक्सिमम् चाहिँ त्यसबाट चाहिँ उनीहरूलाई आम्दानी भइरहेछ। गर्दा यो अब लबी गर्ने मान्छेहरूको विभिन्न किसिमको चाहिँ यो प्रेसर पनि परेको हुनसक्छ। अरू कुरो इलिगल इमिग्रेसनलाई बन्द गर्नको लागि मान्छे चाहिँ अब इलिगल चाहिँ बोर्डरबाट क्रस गर्यो भने उनीहरूलाई त्यहाँ छेक्नलाई या त्यहीँ समातेर त्यहीँ नै प्रोसिडिङमा हालेर, यहाँ त अब अमेरिकामा त ड्यु प्रोसेसको कुरा छ, संविधानको कुरा छ, किनभने चाहिँ त्यतिकै चाहिँ अर्को मतलब कन्ट्रीमा चाहिँ फर्काउनु मिल्दैन। त्यो अवस्थामा चाहिँ उनीहरूले के गरिरहेको हुन्छ, त्यहीँ प्रिजन राख्ने र त्यहीँनिर चाहिँ इमिग्रेसन जजहरूलाई चाहिँ म्याक्सिमम् त्यहाँ चाहिँ युटिलाइज गरेर चाहिँ ती केस छिनफान गरेर चाहिँ इमिडिएटली डिपोर्टेसन गर्ने चाहिँ यिनीहरूको चाहिँ यो अर्डरले चाहिँ त्यो किसिमको व्यवस्था गरेको छ। त्यस्तै किसिमले अब अर्को एउटा इन्ट्रेस्टिङ के भने त्यो अहिलेसम्म चाहिँ भएको जस्तो लागेन मलाई, तर रिटर्न टु टेरिटरी, अब यसले के भन्छ भने यो अर्डरले अर्को के इम्पावर गर्छ भने होमल्यान्ड सेक्युरिटीलाई यिनीहरूले जस्तो मेक्सिकोबाट कुनै पनि अब भनौँ न अर्कै कन्ट्रीको मान्छे, ल let's say भनौँ इन्डियन एउटा चाहिँ पस्यो भने त्यसलाई इनएडमिसिबल पाएपछि, त्यो इलिगल अवस्थामा पसेको पाएपछि उसलाई एक्सपेडाइटेड रिमुभल गर्यो भने उसलाई चाहिँ अरू ठाउँमा पठाउनु नपर्ने, उसलाई त्यहीँ मेक्सिकोमै पठाइदिने, किनभने चाहिँ त्यो मेक्सिकोबाट आएको, हामीले यसलाई चाहिँ इन्डिया पठाउनु पर्ने जरुरी छैन, यसलाई मेक्सिकोमै पठाउन सकिन्छ भने चाहिँ रिटर्न टु टेरिटरी, जुन टेरिटरीबाट आएको त्यही टेरिटरीमा फर्काउन सक्ने किसिमको चाहिँ एउटा अधिकार चाहिँ यसले प्रदान गरेको छ है। त्यस्तै किसिमले यसले के गर्यो भने अब जुन इन्फोर्समेन्टको छ यो यसलाई चाहिँ इफेक्टिभ बनाउनलाई चाहिँ तपाईँको चाहिँ अरू 5000 एडिसनल बोर्डर पेट्रोलहरूलाई चाहिँ हायर गर्ने अधिकार पनि यो अर्डरले दिएको छ। भने एक्स्ट्रा चाहिँ अब इन्फोर्समेन्टको अब अफिसरहरू, एजेन्टहरू चाहिँ बोर्डरमा तैनात गर्नुभयो यसले गर्दाखेरि एडिसनल 5000। अनि अर्को अब अलिकति नेपालीहरूलाई असर पर्ने कसो भने यो परोल, एसाइलम एन्ड रिमुभल भनेर चाहिँ यो सेक्सन 11मा लेखाएको छ। त्यसमा के गरिदियो भने चाहिँ एक्सपायराइटेड रिमुभल भन्छ। अब एक्सपायराइट भनेको त्यसलाई चाहिँ छिटो चाँडो गर्नु, तुरुन्त तुरुन्तै त्यसलाई सिद्ध्याउनु, र एक्सपायराइटेड रिमुभल भनेको शीघ्र चाहिँ उसलाई चाहिँ देशबाट निकाला गर्ने। अब यो प्रोसिडिङलाई चाहिँ यसले के गर्यो भन्दाखेरि चाहिँ बढी इफेक्टिभ बनाउने र यसलाई बढी यसको कार्यान्वयन गर्ने, यसलाई चाहिँ सक्दो बढी से बढी चाहिँ यसको उपयोग गरेर चाहिँ इलिगल एलियनहरू जति पनि यहाँ बस्नु नपाउने फरेनर्सहरू छन् उनीहरूलाई चाहिँ बाहिर निकाल्ने भन्ने किसिमको यसले व्यवस्था गर्यो। यसमा के गर्यो भन्दा पहिला चाहिँ के थियो भने 100 माइल्सभित्रसम्म पक्रेर आएको र त्यो तिनीहरू चाहिँ यदि 14 दिनभन्दा कम अमेरिकाको भूमिमा चाहिँ टेकेको छ भने त्यो व्यक्तिहरूले मात्रै एक्सपायरेटेड रिमुभलमा चाहिँ पार्ने भन्ने नियम थियो पहिलाको। अब अहिले के गर्यो, त्यसलाई पुरै क्यान्सल गर्यो। यसले के गर्यो भने चाहे त्यो चाहिँ 1 फिटभित्र पस्या होस् या त्यो जहाँसुकै चाहिँ पस्या होस्, त्यो मतलब भएन। त्यो व्यक्ति चाहिँ यदि 2 वर्षभन्दा कम अमेरिकामा बसेको छ या उसले चाहिँ यो जमिनमा टेकेको छ भने त्यो मान्छे पनि सब्जेक्ट टु एक्सपायरेटेड रिमुभल भनेर चाहिँ व्यवस्था गर्यो। भनेपछि कस्तो भयो भन्दाखेरि अब 2 वर्षसम्म बस्नु भनेको त ठुलो लामो पिरियड हो। त्यो त के भने धेरै कम मान्छेहरू मात्रै चाहिँ त्यसमा चाहिँ त्यो लको चाहिँ अन्तर्गत पर्न नसक्ने हुन्छ। किनभने धेरै जसो मान्छेहरू भर्खर आएको हुन्छ, कोही 2 दिन, कोही 5 दिन, 6 दिन होला। भनेपछि चाहिँ जति पनि मान्छेहरू बोर्डर क्रस गरेर आउँछ तिनीहरू सबै सब्जेक्ट टु एक्सपायरेटेड रिमुभल हुन्छ। त्यसमा पनि यसमा के गर्यो भने अब बोर्डर क्रस भएर आयो तर के भने भित्र बसी उसले चाहिँ फियर अफ पर्सिक्युसनको अब एक्सप्रेस गर्यो, भनौँ न अब म चाहिँ यो देशमा आएको किनभने चाहिँ म चाहिँ एउटा चाहिँ सेफ हेभन या चाहिँ मलाई चाहिँ आफ्नो ज्यान बचाउन आएको भन्यो भने त्यो जुन एउटा चाहिँ तपाईँको के भन्छ त्यो क्रेडिबल फियर इन्टरभ्यू भन्छ। त्यो क्रेडिबल फियर इन्टरभ्यू भनेको चाहिँ एउटा इमिग्रेसन अफिसरले, त्यसलाई चाहिँ एसाइलम अफिसर भनिन्छ, त्यसले चाहिँ के गर्छ भने उसको चाहिँ डिटेलमा चाहिँ थरोली उसको चाहिँ इन्टरभ्यू लिएर किन आयो, कसरी आयो, त्यसलाई एसाइलमको लागि एलिजिबल छ कि छैन, के कारणले आयो, पैसा कमाउन आएको हो कि या चाहिँ कोही जीवजानको खतरा भएर राजनीतिक कारणले या कुनै धार्मिक कारणले या सामाजिक कारणले चाहिँ या रेसको कारणले चाहिँ ऊ बाध्य भएर यहाँ आएको हो कि, त्यो कुराहरू चाहिँ हेरेर उसले के गरिदियो भने यिनीहरूले डिस्क्रेसनरी पावर पनि बढाइदिएको छ एसाइलम अफिसरको।
तपाईँको चाहिँ स्ट्याचुटरीली एलिजिबल मात्रै भएर हुँदैन कि उसले डिस्क्रिसनमा पनि हेर्दाखेरि साँच्चै नै यसले चाहिँ अब इमिग्रेसन जज कहाँ गयो भने उसले चाहिँ अवश्य पनि यसले चाहिँ केस जित्छ होला भन्ने लागेको खण्डमा मात्रै उसले चाहिँ त्यो क्रेडिबल फियर चाहिँ पोजिटिभ गर्ने हो। अब क्रेडिबल फियर नेगेटिभ हुने बित्तिकै के हुन्छ भने एक्सपायरेटेड रिमुभल अर्डर चाहिँ इस्यु भइहाल्छ, त्यसपछि उसलाई तुरुन्तै चाहिँ देशबाट निकालो गर्ने हुन्छ। त्यस कारण के भने यो जति पनि लुपहोल्सहरू छ ठाउँ ठाउँमा, जसरी चाहिँ के भने ओबामा एडमिनिस्ट्रेसन हुँदाखेरि र पहिलेको एडमिनिस्ट्रेसनमा चाहिँ जुन मान्छेहरूले त्यसलाई युटिलाइज गरेर अलिकति के अरे ह्युमेन किसिमको इमिग्रेसन पोलिसी थियो भने अहिले के गर्यो भने जति लुपहोल्स छ तिनीहरूलाई चाहिँ एकदमै स्क्रुटनाइज गरेर त्यसलाई कसरी चाहिँ उनीहरूले चाहिँ बढी चाहिँ त्यसलाई सदुपयोग गरेर त्यसको जति पनि अब लुपहोल्सहरूलाई टालेर चाहिँ डिपोर्ट गर्न सकिन्छ भन्नेको चाहिँ यो एक्जिक्युटिभ अर्डरले चाहिँ त्यस्तो किसिमको व्यवस्था गरेको छ। अब यो एउटा भयो, म छोटो गर्छु है। अर्को चाहिँ enhancing public safety in the interior of the United States. अब यसले के गरिदियो भने चाहिँ यो पनि जनवरी 25मा आएको इन्फोर्समेन्ट प्रायोरिटिज भन्छ। इन्फोर्समेन्ट प्रायोरिटी भन्दाखेरि चाहिँ यसले अब कस्तो गर्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ ओबामाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ प्रायोरिटी गर्दाखेरि चाहिँ अब खालि इलिगल भएर बसेको छ, खास केही प्रब्लम छैन, यहाँ फ्यामिली टाई छ भने तिनीहरूलाई चाहिँ इन्फोर्समेन्ट प्रायोरिटीमा होइन कि यिनीहरू चाहिँ लेस इन्फोर्समेन्ट प्रायोरिटी, यिनीहरूलाई अहिले हामीले इन्फोर्स गरेर जुन एउटा चाहिँ गभर्मेन्टको रिसोर्सेस छ त्यसलाई युटिलाइज गरेर त्यसको वेस्ट गरेर चाहिँ हामीले यिनीहरूलाई बाहिर पठाउनु जरुरी छैन, यिनीहरूलाई चाहिँ हामीले बस्नु दिए हुन्छ, उनीहरूलाई चाहिँ यहाँ बस्नु दिए हुन्छ। र अहिले चाहिँ क्रिमिनलहरूलाई र भाइलेन्ट क्रिमिनलहरू या चाहिँ अब जो चाहिँ अब यहाँ के अरे डेन्जर टु पब्लिक होइन, डेन्जर टु सोसाइटी भन्ने देखियो भने मात्रै कारवाही गर्ने, इमिग्रेसन कारवाही गर्ने भन्ने थियो भने अहिले आएर के गर्यो भने त्यो पुरै प्रायोरिटी हटाइदियो यिनीहरूले। त्यो चाहिँ गर्दाखेरि सम्पूर्ण कोही कोही पनि यहाँ चाहिँ अब इन्फोर्समेन्ट प्रायोरिटी या लेस प्रायोरिटी भन्ने किसिमको त्यो क्याटेगोरी जुन पहिला थियो त्यो क्याटेगोरीलाई हटाइदियो र कुनै पनि व्यक्ति इलिगल छ या कुनै कसैले चाहिँ एउटा फ्रड मात्रै गरेको पनि भेट्यो भने पनि that person is also subject to enforcement priority भनेर चाहिँ भनेको छ। गर्दाखेरि के भन्दाखेरि चाहिँ इन्फोर्समेन्ट अब यति एक्टिभ हुने भयो कि जोसुकै मान्छेले पनि सानोतिनो गल्ती गरेको या सानोतिनो किसिमको इमिग्रेसन प्रब्लम या खालि ओभर स्टे गरेको मान्छेलाई पनि उसलाई चाहिँ इन्फोर्समेन्ट प्रायोरिटीमा पर्ने हो, जबकि पहिला चाहिँ पर्दैन थियो। र यसले चाहिँ अब आइस अफिसरहरू पनि 10,000 जना चाहिँ एडिसनल चाहिँ हायर गर्नु पाउने त्यो एउटा शक्ति दिएको छ होमल्यान्ड सेक्युरिटीलाई है। अब अर्को एउटा स्याङ्चुरी जुरिडिक्सन भन्ने चाहिँ यिनीहरूले एउटा यहाँ चाहिँ यो सेक्सन 9मा निकालेको छ। यो स्याङ्चुरी जुरिडिक्सनमा के भन्दाखेरि चाहिँ जति पनि यो ठुल्ठुलो सिटीहरू छ त्यस्तो सिटीहरूमा चाहिँ यो सिटीको चाहिँ ल इन्फोर्समेन्ट या चाहिँ इम्प्लोइहरूले के गर्छ भन्दाखेरि चाहिँ यो फेडरल ल जुन इमिग्रेसन ल भनेको फेडरल ल हो, यो ललाई चाहिँ इन्फोर्स गर्नलाई सहयोग गर्दैन उनीहरूले। जस्तो हाम्रो एनवाइपिडीले या हाम्रो कुनै पनि यहाँको ल इन्फोर्समेन्ट अब लोकल भनौँ या स्टेट भनौँ, यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इमिग्रेसन स्ट्याटस सम्बन्धी उनीहरूले कुरा सोद्धा पनि सोध्दैन र उनीहरूले प्रश्न पनि गर्दैन र कुनै किसिमको इलिगल या चाहिँ अब स्ट्याटस नभएको व्यक्ति भेट्यो भने पनि त्यो इमिग्रेसन ललाई इन्फोर्स गर्नलाई चाहिँ फेडरल एजेन्टहरूलाई उनीहरूले कोअपरेट गर्दैन। त्यसकारण चाहिँ के भने यो स्याङ्चुरी सिटी भयो, किनभने त्यसको उद्देश्य के भन्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ अब एकअर्कालाई चाहिँ समात्ने पोल लगाउने गऱ्यो भने त्यस्ता अफिसरहरू जो चाहिँ वेल ट्रेन हुँदैन उनीहरूले अब्युज बढी हुनसक्छ, उनीहरूले त्यसको चाहिँ अब नचाहिने किसिमले चाहिँ अब दुरुपयोग गर्न सक्छ भन्ने किसिमको एउटा डर, एउटा जुन ट्राङ्क्विलिटी हो सोसाइटीको, जहाँ चाहिँ सोसाइटीमा मान्छेहरू शान्तिपूर्वक बसेको छ, मान्छेलाई भनौँ न इलिगल मान्छे छ उसलाई चाहिँ कुनै कुटपिट भयो क्राइम भयो भने उसले चाहिँ पुलिसलाई फोन गर्न सक्छ, किनभने चाहिँ त्यहाँ क्राइम भयो भनेर। तर के भने भोलि उसलाई इमिग्रेसनको प्रब्लम भयो भने त्यो मान्छेले के गर्छ भने मेरो स्ट्याटस छैन मलाई नै डिपोर्ट गर्ला, म कसरी चाहिँ अब रिपोर्ट गर्ने भन्दाखेरि क्राइम पनि रिपोर्ट हुन छोड्छ, भन्दाखेरि अब्युज एकदमै बढी हुनसक्छ र क्रिमिनल एक्टिभिटी पनि बढ्न सक्छ, किनभने स्पेसली इमिग्रेन्ट सोसाइटी इमिग्रेन्ट पपुलेसनलाई बढी टार्गेट हुनसक्छ। त्यस कारण यो स्याङ्चुरी सिटीहरूले जस्तो भनौँ न अब न्युयोर्क भयो, सिकागो भयो, सान फ्रान्सिस्को भयो, ठुल्ठुलो सिटीहरूले के गर्छ भन्दाखेरि चाहिँ फेडरल इमिग्रेसन ललाई उनीहरूले चाहिँ कार्यान्वयन गर्ने या त्यसलाई चाहिँ फेडरल एजेन्टहरूलाई सहयोग गर्नलाई चाहिँ उनीहरूले स्पष्ट रूपमा चाहिँ हामी तिमीहरूको काम गर्ने छैनौँ, हामीले आफ्नो मात्रै काम गर्ने भनेर त्यसरी चाहिँ त्यो नीति अपनाएको खण्डमा अहिले के गर्दै भन्दाखेरि स्याङ्चुरी सिटीहरूले चाहिँ फेडरल इमिग्रेसन ललाई चाहिँ कार्यान्वयन गर्न फेडरल एजेन्टहरूलाई सहयोग गरेन र उनीहरूले आफ्नो काम गरेन भने हामीले जुन फन्ड दिन्छौँ फेडरल गभर्मेन्टले त्यो फन्डलाई चाहिँ हामी चाहिँ कट अफ गरिदिन्छौँ। जति पनि जस्तो अब न्युयोर्क सिटीमा भनौँ यहाँ तपाईँको विभिन्न किसिमको फन्ड आउँछ, शिक्षाको लागि आउँछ, ट्रान्सपोर्टेसनको लागि आउँछ, अन्य किसिमको जस्तो अब यो सुरक्षाको लागि यहाँ आउँछ, त्यो किसिमको फेडरल फन्डहरू चाहिँ हामी बन्द गरिदिन्छौँ भने यिनीहरूले चाहिँ त्यो अर्डरले चाहिँ त्यस्तो किसिमको अधिकार दिएको छ जस्टिस डिपार्टमेन्टलाई। तर अब के हो भने यो विषयमा एउटा अब म त्यो भनिहालौँ होइन, त्यो सान फ्रान्सिस्को र क्यालिफोर्नियाको यो सान्टा क्लारा र सिटी अफ सान फ्रान्सिस्कोले चाहिँ यिनीहरूले लसुट फाइल गरे एगेन्स्ट the federal government. अब वास्तवमा डोनाल्ड जे ट्रम्पलाई नै उनीहरूले सु गरेको छ। त्यसमा चाहिँ कोर्टले के भन्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो प्लेन्टिफको उसको चाहिँ फेभरमा चाहिँ डिसिजन गरिदियो। भन्दाखेरि के भने यो एक्जिक्युटिभ अर्डर कन्स्टिट्युसनल छैन, किनभने त्यहाँ सेपरेसन अफ पावरको कुरा आयो। किनभने एक्जिक्युटिभ अब बडीले चाहिँ त्यस्तै किसिमको चाहिँ फन्ड दिने लिने कसलाई कता एलोकेट गर्ने भन्ने कुराहरू चाहिँ एक्जिक्युटिभको काम होइन, त्यो त कङ्ग्रेसको काम हो। कङ्ग्रेसले ट्याक्स लिन्छ, कङ्ग्रेसले स्पेन्ड गर्छ, कसलाई पैसा दिने हो कसलाई नदिने हो, कुन स्टेटलाई दिने हो भन्ने कुरा त कङ्ग्रेसले गर्ने हो भन्ने हिसाबमा मेन चाहिँ के भने फन्डामेन्टल इस्यु चाहिँ त्यो थियो। त्यो आधारमा के हो भने यो त सेपरेसन पावरै भएन नि, ट्याक्स पनि उठाउने यहाँ चाहिँ पैसा पनि बाँड्ने भन्ने कुरो त प्रेसिडेन्टले कहाँ गर्ने हो र, यो त प्रेसिडेन्टको कामै होइन, यो त कङ्ग्रेसको काम हो भनेर त्यो जज ओरिक भन्नेले त्यो सान फ्रान्सिस्को जो डिस्ट्रिक्ट युएस के अरे फेडरल जज हो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो अनकन्स्टिट्युसनल यो अर्डर भनेर त्यसलाई चाहिँ स्ट्राइक डाउन गर्दैछ अहिले फर the time being. अब यो पछि कहाँसम्म जान्छ होइन, त्यस कारण यो किसिमको कुराहरू चाहिँ भइरहेको छ। खालि के भने हामी एउटा न्युयोर्क सिटीमा बसेर गर्दाखेरि के हुन्छ त हामीलाई पनि भोलि हामी पनि एनवाइपिडीदेखि डराउनु पर्ने हो कि या कुनै ल इन्फोर्समेन्टको चाहिँ अफिसरलाई देख्यो भने लोकलहरू देख्यो हामी भाग्नुपर्ने हो कि लुक्नुपर्ने हो कि, अब यो किसिमको कुराहरू चाहिँ अहिले एउटा ठुलो डिबेटको रूपमा रहेको छ। अब लसुटहरू चाहिँ वान आफ्टर एनदर फाइल भइरहेछ है। अब यो चाहिँ हामीले हेरेर जाने कुरा जस्ट हाम्रो एउटा नलेजको लागि चाहिँ के भने चाहिँ अब हामीले चाहिँ एउटा अवेर भएर के हुँदो रहेछ भनेर फलोअप चाहिँ गर्नुपर्ने हुन्छ। ल अब म सिधै अब अर्को चाहिँ अब यो के अरे मुस्लिम ब्यानको कुरा थुप्रै आयो होइन।
So we move on question. Right. प्रश्न आएपछि हामीलाई त्यो नाटककारवाला।
ल हुन्छ, मुस्लिम ब्यानको कुरा चाहिँ त्यो पनि अहिले चाहिँ पहिला चाहिँ जनवरी 27 भयो, त्यसपछि त्यसलाई ब्यान गरिदियो क्यालिफोर्नियाकै कोर्टहरूले।
Yeah.
त्यसपछि आएर चाहिँ अहिले चाहिँ के अरे यो मार्च 6मा फेरि अर्को त्यो ब्यान एमेन्डेड गर्यो उसले एउटा कन्ट्रीलाई इराकलाई हटाएर, त्यसमा पनि त्यो पनि अहिले चाहिँ फेरि चाहिँ के त्यो टेम्पोररी रिस्ट्रेनिङ अर्डर त्यसमा लागिरहेछ र त्यो पनि अहिले केस चाहिँ चलिरहेछ। अब यसमा एउटै कुरा म थप्न चाहन्छु है, एउटै कुरा चाहिँ के थप्न चाहन्छु भने एउटा हामी नेपालीहरूलाई पनि यसमा असर परेको छ। यो टेरिस्टहरूलाई यो के भने protecting the nation from foreign terrorist entry into the United States भन्ने चाहिँ यो चाहिँ अर्डर त्यो हो। अब त्यसमा चाहिँ एउटा यो के भयो भन्दाखेरि चाहिँ यो मटेरियल सपोर्ट टु टेरोरिस्ट भन्ने हुन्छ। यो अहिले ब्यानले जुन गराएको छ अहिले चाहिँ यो हवाईमा भयो, त्यसपछि म्यारील्यान्डमा पनि एउटा भएको छ। यो अहिले यो लेटेस्ट यो चाहिँ जुन यो के अरे मुस्लिम ब्यानको कुराहरू आएकोमा त्यसमा चाहिँ एउटा के छ भने चाहिँ यो मटेरियल सपोर्ट गर्नेहरूलाई पहिलाको चाहिँ ओबामाको पालामा र इभन बुसको पालादेखि सुरु भयो। बुसले त्यसपछि ओबामाले त्यसलाई फलो गरेर उनीहरूले के गर्थे भने कुनै पनि व्यक्तिलाई चाहिँ टेरोरिस्ट ग्रुपहरूले चाहिँ जबरजस्ती या चाहिँ धम्कीले ज्यानको खतरामा परेर उसले चाहिँ बाध्य भएर या कुनै पैसा दियो या खाना खुवायो या कुनैको घरमा सुत्न दियो, त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ के भने स्ट्याचुटरीले चाहिँ इनएलिजिबल हुन्छ एसाइलम पाउनलाई। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के गरेको थियो भने चाहिँ यो ओबामा एडमिनिस्ट्रेसनसम्म चाहिँ र अब त्यस्तो किसिमको ड्युरेसमा चाहिँ त्यो व्यक्तिलाई अब के अरे यो टेरोरिस्टलाई सपोर्ट गरेको भन्ने बात लागेको छ भने त्यसलाई चाहिँ हामीले एक्जेम्सन दिने, त्यसलाई चाहिँ एक्सेप्सन रूपमा लिने र exemption case by case exemption दिएर चाहिँ उसलाई चाहिँ मटेरियल सपोर्ट गराएन, ऊ त बाध्य भएर अन्डर ड्युरेस चाहिँ गरे हो भन्ने किसिमको थियो भने वास्तवमा के भने यो अहिले जुन ब्यान चाहिँ अहिले कोर्टहरूले अपहोल्ड गरिरहेछ, तर त्यसमा के भने त्यो जुन चाहिँ आर्टिकल 9मा त्यो छ त्यो कुरालाई चाहिँ हटाएको छन्। त्यस कारण अहिले यो जुन यो जस्टिस डिपार्टमेन्टको के अरे जेफ सेसन्स छ उसले चाहिँ के गरिरहेछ भन्दाखेरि त्यो ड्युरेसको चाहिँ मटेरियल सपोर्ट अन्डर ड्युरेस जुन गरेको थियो त्यो जुन एक्जेम्सन गर्ने एउटा प्रक्रिया पहिलेदेखि नै चाहिँ बुस एडमिनिस्ट्रेसन ओबामा एडमिनिस्ट्रेसनले दिइरहेको थियो, त्यसलाई चाहिँ क्यान्सल गर्ने, we have to withdraw it भनेर चाहिँ यिनीहरूले प्लट गरिरहेछ र यो हुने सम्भावना एकदमै धेरै छ। किनभने कोर्टले गरेको जुन अहिले यो डिसिजन छ त्यो डिसिजन यसलाई छुँदैन र यो सेक्सनलाई नछोएकोले गर्दाखेरि उनीहरूले यसलाई चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई विथड्र गर्ने, किनभने त्यो गर्दाखेरि के हुन्छ धेरै मान्छेहरू चाहिँ इनएलिजिबल हुन्छ। जसरी भयो भने इमिग्रान्ट्सको चाहिँ घटाउने, इमिग्रान्ट्सको चाहिँ प्रेजेन्स घटाउने भन्ने चाहिँ एडमिनिस्ट्रेसनको पोलिसी भएको छ है। अब यो हो एउटा चाहिँ लास्ट चाहिँ अर्डर हुन्छ।
Question answer मा जाउँ।
ल अब एउटा चाहिँ H-1B छ, पछि गरौँला।
Thank you. More interactive way.
ल।
Thank you so much.
कानुनविदहरू अब कोर्टतिर गइरहेको, तल कोर्टतिरै बोले जस्तो बोलिदिनु भयो। Thank you so much. अहिले भाषिक रूपमा हामी 90% नेपाली भाषा अनि 10% अङ्ग्रेजी बोल्ने भन्ने मेरो बाचा गरेको छ एग्रिमेन्ट क्विन्स लाइब्रेरीसँग। That is what I said. But Ramesh श्रेष्ठले 55% English, 45% Nepali बोल्नुभयो अहिले। हजुर, अलिक मजा आउँछ सम्प्रेषणमा। अनि Vinod Roka 85% Nepali, 15% English, myself 12% English अनि 88% फ्लुएन्ट नेपाली। त्यसरी आज कार्यक्रम सञ्चालन गरियो। सम्प्रेषण अलिकति रमाइलो हँसी मजाक पनि हुन्छ। विषयगत रूपमा हामी गम्भीर विषय उठाए पनि अलिकति आत्मीय रूपमा इन्टिमेट किसिमले तपाईँहरूसँग हामी वार्तालाप गर्छौँ, तपाईँका मुद्दाहरू यहाँसम्म ल्याउँछौँ। यस किसिमले फेसबुकबाट केही प्रश्नहरू आएको छ भने मलाई लेखेर तपाईँहरूले दिइदिनु होला, सम्प्रेषणको टिम साथीहरू। र अब हामी प्रश्न उत्तरको सेसनमा जान्छौँ। एउटा वर्ड कानुनविदहरूले जहिले पनि बोल्नुहुन्छ, यो इलिगल इलिगल भन्नुहुन्छ, हामी चाहिँ अनडकुमेन्टेड भनेर भन्छौँ, मान्छे इलिगल हुँदैन भन्ने मुद्दा हाम्रो हो होइन। कहिलेकाहीँ हाम्रो पेसा विषय कम्प्यासनले सायद केही फरक पार्छ होला। प्लिज I word use नगरिदिनु होला। I word is a slur, हामी क्लियरली भन्छौँ, कोही पनि मान्छे आई हुँदैन, कोही छ भने अनडकुमेन्टेड हो भनेर हामीले कुरा गर्छौँ, बुझ्छौँ। सम्प्रेषणमा केही प्रश्न छ भने राखिदिनु होला। अब सबभन्दा बढी हामीले बारम्बार लेखेको, यसपालि हामी कुरा गर्दैनौँ, बहस गर्छौँ, तपाईँको प्रश्नहरू लिन्छौँ भनेका कारणले पनि सधैँ चाहिँ तपाईँहरूको हामी प्रश्न लिन्छौँ, विषयगत प्रश्नहरू दर्शक दीर्घाबाट लिन्छौँ। हात उठाएर आफ्ना प्रश्नहरू, गहिला प्रश्नहरू राखिदिनु होला। हामीले ब्रेकडाउन गरेका कुराहरू, प्रत्यक्ष परोक्ष कुराहरू, आफ्ना लागि होइन भने आफ्ना साथीका लागि कुराहरू, या तपाईँको छिमेकीले, तपाईँको दाइ भाइ कसैले सोधिदिनुहोस् है भनेको प्रश्नहरू कसरी हुन्छ, अहिलेको अवस्थामा आप्रवासनले परेको प्रभाव हाम्रो जीवनमा कस्तो असर पारेको छ त यसले, त्यसका बारेमा प्रश्न लिन्छौँ हामी सम्प्रेषणमा। यस बखत हात उठाउनु भएपछि तपाईँहरूलाई हामी माइक्रोफोन दिन्छौँ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँले पहिलो प्रश्न गरिदिनुहोस्।
नमस्कार, म विष्णुमान प्रधान। खास क्वेसन चाहिँ यो टिपिएस सम्बन्धीको होइन, तर म अहिले आउँदै गर्दाखेरि हाम्रो एकजना भाइ भर्खर नेपाली भाइ नै हो, तर इन्डिया भएर आउनु भएको रहेछ। उहाँ चाहिँ फ्यामिली पिटिसनमा चाहिँ इमिग्रेसन स्ट्याटस आमाकोबाट आउनु भएको रहेछ। अनि उहाँ चाहिँ अहिले त्यो एउटा कति 18 to 25 under कि बिलो एजकोले चाहिँ यो युएसमा एउटा फर्म भर्नुपर्ने रहेछ नि, त्यो यो के भन्छ त्यसलाई, मैले त्यो चाहिँ थाहा भएन टर्म्स।
ए Selective service.
हजुर, सेलेक्टिभ सर्भिसको। अनि उहाँले चाहिँ मलाई के भन्नु नि, यो सोसियल सेक्युरिटी दाइ मेरो अब अहिले भर्नुपर्ने हो कि मैले मेरो डाइरेक्ट अटोमेटिकली आउने हो कि होइन, अब त्यो चाहिँ के होला भनेर भन्नुभयो। अब मलाई पनि थाहा भएन। अहिले मैले अनि उहाँलाई चाहिँ यो कार्यक्रम छ त्यहाँ जाउँ त्यहीँ सोधौँ होइन भनेर ल्याएको थिएँ। अहिले भाइ यतै हुनुहुन्छ कि जानुभयो थाहा भएन। त्यो हुनाले अब भाइको क्वेसन चाहिँ मैले यहाँहरूलाई, अब उहाँको त्यो सोसियल सेक्युरिटी अटोमेटिक आउँछ कि उहाँले भर्नुपर्छ सोसियल सेक्युरिटी अफिसमा गएर, त्यो एउटा मेरो क्वेसन। हजुर, thank you.
Rameshji, तपाईँले
हुन्छ। अब यो के हुन्छ भने चाहिँ यो 16 अब जो कोही पनि ग्रिन कार्ड पाएपछि त्यो चाहिँ अब यङ अब इमिग्रेन्ट्सहरू जसले चाहिँ पर्मानेन्ट रेजिडेन्ट स्ट्याटस पाएको हुन्छ, उसले 16 वर्षदेखि 26 वर्षभित्रमा चाहिँ उमेर छ भने उसले ग्रिन कार्ड प्राप्त गर्दाखेरि उसले त्यो सेलेक्टिभ सर्भिस भन्ने चाहिँ एउटा युएस आर्मीको एउटा त्यो आर्मी रिजर्भमा जाने किसिमको एउटा चाहिँ फर्म हुन्छ। त्यसमा के भने चाहिँ विलिङनेस देखाउनु पऱ्यो कि म चाहिँ लिस्टेड छु र एनी टाइम चाहिँ अब मलाई जरुरी पऱ्यो भने बोलाए हुन्छ भन्ने किसिमको त्यो सेलेक्टिभ सर्भिस भन्ने हुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने जस्तो भनौँ अब 26 वर्ष नाग्यो र उसले सेलेक्टिभ सर्भिसमा चाहिँ दर्ता गरेन, कुनै कारणले बिर्स्यो या के भयो, त्यो उसले अब गरेन भने चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि त्यो सिटिजनसिप लिने बेलामा उसलाई भोलि त्यसमा प्रब्लम हुन्छ, किनभने त्यो सेलेक्टिभ सर्भिस गरेछ भने त्यो सिटिजनसिपमा चाहिँ त्यो चाहिँ इनइलिजिबल हुन्छ। त्यस कारणले गर्दाखेरि अयोग्य हुन्छ भनौँ न। उहाँले फेरि इङ्ग्लिस बोल्यो भन्नु होला, त्यसमा म I'll try my best है। अब त्यस कारण के भने त्यो एउटा एकदम इम्पोर्टेन्ट हुन्छ। अब सोसल सेक्युरिटी कुरामा चाहिँ उसले त्यो चाहिँ DS-260 भर्दाखेरि सोसल सेक्युरिटी मैले चाहिँ उताबाट मैले इस्यु गरिदियो भनेर चाहिँ त्यो चाहिँ यस भनेको छ भने चाहिँ सोसल सेक्युरिटी आउँछ। इनकेस आएन भने पनि उसले इमिग्रेन्ट भिसा लिएर आएको जुन पासपोर्ट हुन्छ त्यो पासपोर्ट लिएर सोसल सेक्युरिटी अफिसमा गयो भने उनीहरूले त्यसलाई चाहिँ रिकगनाइज गर्छ र उनीहरूलाई कन्सिडर गर्छ र त्यही सोसल सेक्युरिटी चाहिँ दिन्छ। तर छैन भने चाहिँ इमिडिएट लिनु राम्रो हुन्छ।
Thank you. त्यहाँ एउटा प्रश्न।
नमस्कार, म शान्त थक्कड। मेरो प्रश्न चाहिँ म आफै अलिकति कन्फ्युज भइरहेको थिएँ बरु। अहिले यो पत्र पत्रिकामा टिपिएस पाएकोहरूले ग्रिन कार्ड पाउने भनेर लेखिरहेको छ धेरै पत्र पत्रिकामा। अनि कतिपय पत्र पत्रिकाले चाहिँ के लेखेको छ भने अनडकुमेन्ट सबैलाई चाहिँ अहिलेको ट्रम्प प्रशासनले चाहिँ फेरि फिर्ता पठाउने भनेर लेखिरहेको छ। दुईवटा पक्ष छ, एउटा ग्रिन कार्ड पाउने, अर्कोले चाहिँ तपाईँको यहाँबाट चाहिँ फिर्ता पठाउने भन्ने कुराहरू छ। अघि विनोद सरको तर्फबाट के आयो भने मैले उहाँको सुन्दाखेरि चाहिँ टिपिएसबाट ग्रिन कार्ड पाउन सक्दैन भन्ने किसिमको कुराहरू आयो। यो हामीलाई चाहिँ क्लियर चाहियो कि तपाईँको हामीले पनि कति मान्छेहरूलाई भन्नुपर्ने हुन्छ, यो टिपिएस मार्फत अब ग्रिन कार्ड पाउने सम्भावना छ कि छैन, त्यो चाहिँ हामीलाई ऊ चाहियो, पाउँछ पाउँदैन भन्ने कुरो चाहियो। Thank you.
Thank you शान्तजी। तपाईँको प्रश्न के आयो भने टिपिएस भएकोले ग्रिन कार्ड पाउँछ कि पाउँदैन। अब अहिले अनडकुमेन्टेडहरूलाई निष्कासन गर्छ भन्छन्। अब यो दुईवटा बाजियो, हामी नेपालका पनि टिपिएस पनि पाएको छौँ, अनडकुमेन्टेडलाई फेरि निकाल्छ पनि भन्ने कुरा दुई पार्टमा कुरा। अघि नै मैले भने कि अहिलेसम्म चाहिने 6 सर्किट र 9 सर्किट कोर्टले मात्रै के भन्यो भनेदेखि टिपिएस स्ट्याटसमा भएको अवस्थामा चाहिँ त्यो स्ट्याटस मानिन्छ। त्यो स्ट्याटसमा भएको मान्छेले चाहिँ नि चेन्ज अफ स्ट्याटस गर्न पाउँछ, ग्रिन कार्ड या अरू नन इमिग्रेन्ट स्ट्याटस भनेर त्यहाँ भन्यो। तर त्यहाँ कन्डिसन के थियो भने सिटिजनले अनडकुमेन्टेड मान्छेसँग बिहा गरेको थियो, त्यो अनडकुमेन्टेड मान्छेले टिपिएस पाएर स्ट्याटस चाहिँ टिपिएसकोमा थियो। त्यो अवस्थाको एउटा न्यारो पेरिफेरीमा भएको कुरा हो। त्यसैले मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भनेदेखि यदि तपाईँ टिपिएस पाउनुभन्दा अगाडि तपाईँको स्ट्याटस थियो, B1 थियो, B2 थियो, F1 थियो, अनि H1 थियो, त्यसपछि तपाईँ टिपिएसमा आउनुभयो र अहिले कन्टिन्यू तपाईँ टिपिएसमा हुनुहुन्छ भने यो बेलामा तपाईँले स्पोन्सर पाउनुभयो भनेदेखि स्पोन्सरले लेबर सर्टिफिकेसन गर्यो अनि 140 पिटिसन हाल्यो अनि एप्रुभ भएपछि फेरि भिसा करेन्ट हुनु पऱ्यो। तपाईँलाई अब भनौँ न थर्ड क्याटेगोरीको भिसा चाहिँ एक किसिमले 2 वर्षको अनुभव भएको ब्याचलर डिग्री गरेको मान्छेको एराउन्ड 3-4 महिना छ अहिले, नभए कहिलेकाहीँ 6 महिना 1 वर्षको त्यो वेटिङ पिरियड हुन्छ। अनि मास्टर डिग्री गऱ्यो भने करेन्ट छ। अब त्यो बेलामासम्म तपाईँको यो टिपिएस जस्तो अहिले भनौँ न जुन 18सम्म चाहिने जुन छ त्यो बेलासम्म तपाईँको टिपिएस रह्यो र त्यतिखेर तपाईँले ग्रिन कार्ड हाल्न पाउनुभयो भने तपाईँले टिपिएस भएको कारणले ग्रिन कार्ड पाउनुभयो। होइन भनेदेखि स्पोन्सर पाएर यदि तपाईँ इलिगल हुनुहुन्थ्यो, ओभरस्टे भइसक्नु भएको थियो, कोही डिपोर्टेसन पर्नु भएको थियो भनेदेखि तपाईँले ग्रिन कार्ड चाहिने स्पोन्सर भएर चाहिने पाउन सक्दैन, मेरो अन्डरस्ट्यान्डिङ। र एउटा कुरा मात्रै म चाहिँ के भन्छु भने यहाँ अब जस्तो हामी सेकेन्ड सर्किटमा बस्छौँ, मैले पनि कतिजना मान्छे इडब्लुआई त बोर्डर क्रस गरेर आएका मान्छेहरू यहाँ सिटिजनसँग बिहा गरे, तपाईँ नेपाल गएर एडभान्स पेरोलमा आउनुभयो भने तपाईँको ग्रिन कार्ड यो सेकेन्ड सर्किटमा नै हुन्छ। केही मान्छेहरू गए आए ग्रिन कार्ड पाइयो। र कतिपय अवस्थामा इमिग्रेसन फोरममा चाहिने एनालाइसिस गर्ने साथीहरू भन्ने गर्छन् र हामीले पायौँ भन्छन्, यदि डिपोर्टेसन कसैलाई भइसकेको थियो र त्यो मान्छेले टिपिएस लिएको छ र टिपिएस लिएर एडभान्स पेरोलको आधारबाट आफ्नो कन्ट्रीमा गयो र फर्केर आयो भने त्यो डिपोर्टेसनको जुन चाहिँ नि खड्गो थियो नि, त्यो खड्गो चाहिँ नि त्यो बाहिर गएर फेरि इन्सपेक्सन भएर आइसकेपछिको अवस्थामा फेरि कुनै बिहा गरेको कन्डिसनले ग्रिन कार्ड पाउनु पर्दाखेरि हामीले सर्टेन सर्किटमा चाहिँ सक्सेस भयौँ है भन्ने छ। त्यसमा केही प्रोभाबिलिटी होला, तर प्रिकसन लिनुपर्ने कारण के छ भने जो मान्छे यहाँ 6 महिनाभन्दा बढी ओभर स्टे भएको अवस्था थियो त्यो मान्छे एडभान्स पेरोल लिएर बाहिर गयो भने फर्केर आउँछ कि आउँदैन भन्न सकिँदैन। यद्यपि अहिलेसम्म डिपोर्टेसन भएका मान्छे पनि हामीले भन्दा भन्दै पनि मान्छेहरू गएर ल हामी त आइसक्यौँ भन्ने मान्छे पनि छन्, त्यो एउटा कुरो। अब अनडकुमेन्टेड मान्छेहरूलाई चाहिँ नि यो प्रशासनले डिपोर्टेसन गर्छ अरे भन्यो, त्यो प्रशासनको नीति नै छ, त्यही चाहिँ निर्देशन पनि छ। त्यसमा चाहिँ पहिलाको अघि रमेशजीले भन्नुभयो, पहिला चाहिँ ओबामा प्रशासनले चाहिँ एउटा फेलोनी भनौँ जोखिम अपराध गरेका मान्छेहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर डिपोर्ट गर्ने, अरूलाई एडमिनिस्ट्रेटिभली क्लोज गरिदिने मुद्दा छ भने पनि त्यसलाई प्रायोरिटीमा नराख्ने, किनभने सरकारसँग पैसा छैन भन्ने थियो। अब अहिले चाहिँ के छ भने होचपोचमा लिस्टमा के गर्यो भनेदेखि सबै 1 2 3 4 5 त भन्यो, तर सबैलाई चाहिँ नि प्रायोरिटी लिस्टमै पऱ्यो, अनडकुमेन्टेडहरू चाहिँ डिपोर्ट गर्ने भयो। अझ रमेशजीले अघि जुन भनिरहेको थियो एक्सपिडाइट रिमुभल, 2 वर्षभन्दा कम समयसम्म यहाँ बसेको अवस्थाको मान्छेलाई पक्राउ भयो भनेदेखि त एक्सपिडाइटली भनौँ न, अब हाम्रो चाहिँ सिडिओले डिएसपीले चाहिँ नि इन्टरभ्यू लिएर तँलाई केही छ केही छैन त किन ल तँलाई गइस् भने देशमा फर्किस् भने तेरो जीवज्यानको सुरक्षा छ कि छैन, तँलाई डर छ कि छैन भनेर सोध्ने कुरा जुन हुन्छ त्यति सोध्यो भने उसले एजालम अफिसरलाई पठाउने, त्यसपछि एजालम अफिसरबाट भएन भनेदेखि उसले चाहिँ के छ भनेदेखि अनि मात्रै हुन्थ्यो। तर अहिलेको अवस्थामा त्यो अप्सन पनि नदिएको कारणले चाहिँ नि तुरुन्तै डिपोर्टेसन गर्ला कि भन्ने सम्भावना चाहिँ 2 वर्षभन्दा मुनिको अवस्थामा छ। त्यसैले कतिपय अवस्थामा त के भनिन्छ भनेदेखि कोही व्यक्तिसँग अरू त नभए पनि 2 वर्षभन्दा बढी समयदेखि बसेको एउटा प्रुफ सुफ टाइपको चाहिँ नि भइदियो भने, पासपोर्ट चाहिँ होइन, फेरि पासपोर्ट भ्यालिड भएपछि त फेरि होइन त्यो भयो भने राम्रो हो कि पनि भनिन्छ।
र अहिलेको अवस्थामा कुन बेला भने तपाईँले जुन अनडकुमेन्टेड छ डिपोर्ट गर्छ भन्ने छ, कोही डिपोर्टेसन परेको छ डिपोर्ट गर्ने छ, वकिलकोमा गएर भन्यो भनेदेखि चाहिँ भनौँ न या कसैले भने डिपोर्टेसन भइसकेको छ, अनडकुमेन्टेड छ, ओभर स्टे भएको छ, त यहाँ बस जानु पर्दैन, या इमिग्रेसनले बोलायो त जानु पर्दैन भन्यो भने त्यसले पनि हार्बरिङ गरेको ठहर फेलोनी क्राइम हुन्छ, त्यो पनि गयो, तपाईँ पनि जानुभयो। त्यसैले एउटा वकिलले के भन्न सक्छ भनेदेखि आयो भने तिमीले यसो गर्यो भने यसो हुन्छ, उसो गर्यो भने उसो हुन्छ, बस्यो भने कानुनको उल्लङ्घन गरेको ठहरन्छ, गयो भने तिमीलाई पठाइदिन्छ। अब यो बेलामा तिमी के गर्छौ तिमी आफ्नो विचार गर। त डक्टरको जस्तो चाहिँ नि यो दवाई खाउँ कि अपरेसन गरौँ भन्दा बेस्ट अप्सन चाहिँ यस्तो भन्न सक्ला, तर वकिलले बस भन्न पनि सक्दैन, जा भन्न पनि सक्दैन।
राइट प्रेसक्रिप्सन हुँदैन, जा भन्नु।
You have to decide what would be better for you. That is the things. Thank you.
Thank you. तपाईँले जोड्नु, म एउटा प्रश्न जोडिहाल्छु, भेरी भेरी रेलेभेन्सली कनेक्टेड। ल मानौ जा भन्न पनि तपाईँहरू भन्नुहुन्न, त सकभर तपाईँहरू आइज नै भन्नुहुन्छ, धेरै कानुनविदहरूले ढोकासम्म ल्याउनुहुन्छ होइन। अब अहिले पछाडिको पत्र पत्रिकामा हेर्दाखेरि टिपिएसले ग्रिन कार्ड फाइल गर्न पाउने भनेपछि तपाईँहरूको ढोकामा पुग्छ सबैजना, एउटा एट्र्याक्सन त तपाईँहरूले सफेद रूपमा बाहिर सर्फेसमा दिनुभयो। अब अमेरिका कानुनले चल्ने मुलुकमा तपाईँहरूले मिसरिप्रेजेन्टेसन गरेपछि कानुनविदहरू तपाईँहरूमाथि चाहिँ कानुन लाग्छ कि लाग्दैन, त्यो पनि जोडेर रमेशजीले भनिदिनुहोस्। यदि मिसइन्टरप्रिटेसन गरेर तपाईँहरूले रिटेनिङ गर्नुभयो,
म यसलाई एउटा सानो भनेर म रमेशलाई
तपाईँहरूलाई खास मन पर्दैन, तपाईँहरूलाई अलिक मन नपर्ने नै प्रश्न हो, तपाईँहरूमाथि चाहिँ नियम लाग्छ कि लाग्दैन? अनावश्यक भइहाल्छ नि, ढोकासम्म ल्याउनु हो टिपिएसले ग्रिन कार्ड पाउने भनेर बिचबिचमा एक किसिमको दलाले शब्द त राम्रो होइन, मिडिएटरहरू समाजमा पठाउँछन् मान्छेहरू ढोकासम्म तान्नको निम्ति होइन। अब तपाईँहरूमाथि चाहिँ कानुन लाग्छ कि लाग्दैन जबरजस्ती जे पायो उस मिसइन्टरप्रिटेसन गर्नुभयो कानुनविदहरूले?
म शुद्ध नेपालीमा भनिदिन्छु नि त, शुद्ध नेपालीमा चाहिँ कानुन लाग्छ है। त्यसकारण चाहिँ के भने गभर्मेन्टले चाहिँ अटर्नी बनेर तपाईँको चाहिँ अब वर्षौँ स्कुलमा चाहिँ ल स्कुलमा अरू स्कुलमा पढेर त्यसपछि फेरि बार इक्जाम दिएर लाइसेन्स लिएपछि के भने त्यो एउटा चाहिँ भेटिङ प्रोसेस हो क्या। लाइसेन्स लिनु भने चाहिँ तपाईँलाई चाहिँ के भने यसले चाहिँ प्र्याक्टिस, ल प्र्याक्टिस चाहिँ यसले जेन्युनली गर्नु सक्छ सक्दैन त, यसको जजमेन्टमा कम्प्रोमाइज हुन्छ कि या उसले चाहिँ पैसा कमाउनलाई चाहिँ दुई चारवटा कुरा के अरे ओठ चपाएर बोल्ने हो कि भन्ने किसिमको कुराहरू हुँदैन यसमा। कि तपाईँले हुन्छ भन्नु सक्नु पऱ्यो कि हुँदैन, कि होइन भने चाहिँ तपाईँले पर्सेन्टेज दिनु सक्नु चान्सेस चाहिँ यति छ तर नहुनु पनि सक्छ भन्ने किसिम के हुन्छ भने चाहिँ तपाईँको प्रोफेसनल लायबिलिटी हुन्छ। लयरहरूले इनकेस गलत सल्लाह दियो, मिसलिड गर्यो र मान्छेलाई चाहिँ उसको चाहिँ अब भविष्य बिग्रियो या चाहिँ पैसाको या विभिन्न किसिमको इमोसनल डिप्रेसन, एङ्जाइटी त्यस्तो आयो भने चाहिँ त्यसमा लसुट हुनसक्छ र लयरहरूलाई पनि सु गर्न सकिन्छ। त्यस कारण के भने मेरो चाहिँ रिक्वेस्ट के भने मेरो हाम्रो आफ्नो कम्युनिटीलाई के भने जहिले पनि एउटा लयर कहाँ गएर बरु चाहिँ 100 रुपियाँ तपाईँले चाहिँ एउटा कन्सल्टेसन फी तिर्नुहोस्, तर त्यो रिसिट पनि राख्नुहोस् गोजीमा, उसले के कन्सल्टेसन दिन्छ होइन, उसले गलत कन्सल्टेसन दियो भने त्यो रेकर्ड राख्ने र पछि गएर यो मान्छेले यो दिनमा मलाई यस्तो गलत दिँदाखेरि मेरो यो फ्युचर बिग्रियो
Wow. Yeah.
भनेर राख्नुभयो भने त्यो तपाईँको लसुट चाहिँ लाग्छ त्यो एगेन्स्ट the lawyer. त्यस कारण लयरहरू चाहिँ एउटा रेस्पोन्सिबल हुनुपर्ने। त्यही भएर चाहिँ हामीलाई के गरेको हुन्छ भने we are the officer of the court है। के भने एउटा अदालतको हामी एउटा चाहिँ कामदार जस्तो पनि हो। के भने कोर्टको पनि इन्टिग्रिटी राख्नुपर्छ, कानुनको पनि गरिमा राख्नु पऱ्यो। त्यस्तै किसिमले आफ्नो क्लाइन्टलाई पनि हामीले जेलियसली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ र मिसलिड गर्नु हुँदैन। त्यो मिसलिड गरेको खण्डमा त्यसको सजायको भागी चाहिँ त्यो अटर्नी हुनसक्छ हगि।
Wow, excellent.
अब यो भयो। अब म उहाँको एउटा प्रश्न अलि उहाँले धेरै राम्रोसँग भनिरहनु भएको छ हाम्रो रोकाजीले है, के भने चाहिँ यो वास्तवमा अनडकुमेन्टलाई डिपोर्ट गर्ने भन्ने यो सत्य हो कि होइन? यो सत्य हो। अघि पनि हामीले सबै मैले अर्डरहरू पनि भने सत्य हो। अनडकुमेन्टेड खालि केही नभएर 2-4 दिन भिसा बिग्रेर चाहिँ खालि बसेको मान्छेलाई पनि उनीहरूले प्रायोरिटीमै हालिदिएको छ अहिले, बुझ्नुभयो नि त। त्यसकारण अनडकुमेन्ट हुने बित्तिकै, भिसा सिद्धिने बित्तिकै त्यो अनडकुमेन्ट, चाहे त्यो बोर्डर क्रस गरेर आओस्, भिसा लिएर आओस् या जेसुकै होस्, त्यो मतलब भएन। अब आयो के भने चाहिँ यो अहिले एकदमै यो कुरा चाहिँ के छ भने चाहिँ नाइन सर्किटको जुन त्यो तपाईँको चाहिँ यो रामिरेज भर्सेस ब्राउन भन्ने केस आयो, नाइन सर्किटले डिसिसन दियो कि एउटा टिपिएस भएको मान्छेले त्यो चाहिँ लफुल स्ट्याटसमा लफुल नन इमिग्रेन्ट स्ट्याटसमा बसेको सरह हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ एडमिसन भएको सरह हो र उसले चाहिँ एउटा इमिडिएट रिलेटिभको आधारमा, भन्नुको मतलब के भने चाहिँ एउटा युएस सिटिजनको चाहिँ अब लोग्ने या स्वास्नी या चाहिँ बाबुआमा र चाहिँ 21 वर्षभन्दा मुनिको चाहिँ केटाकेटीहरू, नाबालक केटाकेटीहरूलाई चाहिँ इमिडिएट रिलेटिभ भनिन्छ। इमिडिएट रिलेटिभहरूलाई चाहिँ आज होइन वर्षौँदेखि नै कानुन के छ भन्दाखेरि चाहिँ तपाईँ भिसा लिएर आउनु भएको छ, तपाईँलाई एडमिसन गराएको छ युएस गभर्मेन्टले, एयरपोर्टमा तपाईँको पासपोर्ट चेक गरेर, नेसनलिटी चेक गरेर, आइडी चेक गरेर ओके this is right भनेर उनीहरूले एडमिट गराएको छ भने भिसा सिद्धिए पनि इमिडिएट रिलेटिभले जहिले पनि कागज लिनु पाउँछ, ग्रिन कार्ड पाउँछ। भनेको मतलब के भने चाहिँ उनीहरू चाहिँ योग्य हुन्छ हगि। तर नाइन्थ सर्किटले डिसिजन के गर्यो भन्दाखेरि त्यो रामिरेज भन्ने चाहिँ ऊ चाहिँ जमानामा चाहिँ 2000 तपाईँको चाहिँ त्यो 1-2तिर ऊ आएको, 99-98तिर आएको, मैले अलिक बिर्सेँ कि। आएपछि उसले के गर्यो भने जब चाहिँ त्यो एल साल्भाडोरलाई उसले टिपिएस आयो, आएपछि उसले टिपिएस गर्यो, ऊ चाहिँ के भने बोर्डर क्रस गरेर आएको थियो। अनि आएपछि उसले 2012मा चाहिँ उसले युएस सिटिजनसँग बिहा भयो, बिहा भएपछि उसको बच्चा बच्ची पनि भयो। अनि युएस सिटिजनले उसलाई के गर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ I-130 file गरिदियो। त्यो पेटिसन फाइल भइसकेपछि त्यो अप्रुभ त भइहाल्छ, किनभने त्यो उनीहरूलाई भिसा पेटिसन मात्रै हो, त्यो एडजस्टमेन्ट होइन। त्यसपछि के भयो भन्दाखेरि उसले चाहिँ इमिग्रेसनमा चाहिँ म त अहिले टिपिएसमा छु, यो त यहाँ लमा लेखेको छ, एक्ज्याक्टली के भने लमा के लेखेको छ भने चाहिँ टिपिएस स्ट्याटस चाहिँ त्यो परिधिभित्र त्यो समयभित्र त्यो टर्मभित्रको लागि चाहिँ नन इमिग्रेन्ट स्ट्याटस जस्तै it is a lawful status भनेर बनाएको छ। अब तपाईँ के छ भने जुन ढाकामा बस्ने जुन अहिले चाहिँ यो चाइल्डहुड अराइभलहरू छ, ड्रिमर्सहरू छ, उनीहरू फेरि लफुल स्ट्याटस होइन, तिनीहरूलाई डिफर्ड मात्रै गरे। डिफर्ड भने मतलब चाहिँ फर the time being उनीहरूलाई चाहिँ नपठाउने भनेर चाहिँ त्यो चाइल्डहुड अराइभल मान्छेहरू चाहिँ लफुल स्ट्याटसमा होइन, कानुनले स्पष्टसँग भनेको छ। भनेपछि टिपिएसमा बस्ने मान्छेहरू चाहिँ लफुल स्ट्याटस हो। अब त्यो आधारमा के भन्दाखेरि त्यो रामिरेजको चाहिँ के त भन्दाखेरि ऊ बोर्डर क्रस गरेर आएको, फेरि कहिले पनि एडभान्स परोल लिएर ऊ बाहिर गएर फेरि परोलमा आएको पनि थिएन। उसले गर्दाखेरि चाहिँ इमिग्रेसनले के भन्यो भन्दाखेरि तिम्रो केस चाहिँ हामी डिनाइ गर्छौँ किन तिमी चाहिँ त्यो इन्सपेक्टेड, एडमिटेड अर परोल भन्ने जुन त्यो ल्याङ्ग्वेज छ, म्याजिक वर्ड्स, त्यो चाहिँ छैन भन्ने हिसाबले डिनाइ गरिदियो। उसले डिस्ट्रिक्ट कोर्टमा गयो।
May 13, 1999मा रहेछ, 91।
ए 99, हजुर हजुर। त्यसपछि आएर अनि गभर्मेन्टले फाइल गर्यो, त्यसपछि नाइन्थ सर्किटमा गयो है। फेडरल कोर्टले पनि, डिस्ट्रिक्ट फेडरल कोर्टले के गर्यो भन्दाखेरि हो त्यो त एडमिसनै हो नि, किन त्यो चाहिँ एकदमै ट्रेडिसनल वेबाट तिमीलाई चाहिँ एयरपोर्टमै आएर अनि त्यो पासपोर्ट चेक गरेर त्यो गरेको मात्रै एडमिसन हुन्छ र तिमीहरू यहीँ बसेर पनि त उसले टिपिएस पाउँदाखेरि त उसले पनि त त्यो सेक्युरिटी जम्मै गएको छ, ब्याकग्राउन्ड चेक गरेको छ, तिमीहरूको पासपोर्ट चेक गरेको छ, नेसनलिटी चेक गरेको छ, सम्पूर्ण कुरा चेक गरेपछि त्यो चाहिँ के भने एउटा फिक्सनल हिसाबले पनि यो चाहिँ के भने एडमिसनै हो भन्ने हिसाबले नाइन्थ सर्किटले के भने, किनभने टिपिएसको त लले नै तिम्रो चाहिँ पास गरेको जुन के अरे अहिले एक्जिस्टिङ ल छ, लमा चाहिँ के भने लफुल स्ट्याटस हो भनेर भनेपछि अब कुरो आयो एडमिसनको। एडमिसन किन हुँदैन? तिमीहरूले एडमिट गर्यो नि टिपिएस स्ट्याटसमा, उसलाई लफुल स्ट्याटस दियो। त्यसकारण त्यो चाहिँ ट्रेडिसनल वेबाट एयरपोर्टमै जानुपर्ने या पोर्ट अफ इन्ट्रीमै जानुपर्ने जरुरी छैन। त्यस कारण त्यो मान्छेले एडमिसन भएको कारण तिमीहरूले नै उनीहरूलाई स्ट्याटस तिमीहरूले एडजस्ट गरेर उसलाई चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ एउटा नन इमिग्रेन्ट स्ट्याटसमा तिमीहरूले राखेको गर्दाखेरि त्यो मान्छे चाहिँ एडमिट भएको थियो भन्ने हिसाबले नाइन्थ सर्किटले चाहिँ डिसिसन गरे। अब कुरा आयो के भन्दाखेरि अब त्यो डिसिसन निस्किने बित्तिकै हल्ला के भने सबै टिपिएस हुने मान्छेहरू चाहिँ लफुल स्ट्याटसमा भएकोले गर्दाखेरि सबैजनाले अब लेबर सर्टिफिकेसन भने फेरि यो इम्प्लोइमेन्ट बेस, तपाईँको फ्यामिली पेटिसन, फ्यामिली बेस्ड र चाहिँ यो इम्प्लोइमेन्ट बेसमा आकाश जमिनको फरक छ है। फ्यामिली पेटिसनमा जस्तो इमिडिएट रिलेटिभहरूलाई तपाईँको भिसामा आएको छ या चाहिँ अब भनौँ न कुनै किसिमले चाहिँ अब B1 B2मा आएर बसेको छ भने इलिगल भए तापनि उसले पाउँछ, किनभने त्यो वेभ हुन्छ। लफुल त्यो के अरे लफुली बसेको हुनु पर्दैन एडजस्टमेन्ट फाइल गर्नेसम्म। तर इम्प्लोइमेन्ट बेस्ड पेटिसनमा चाहिँ के हुन्छ भने जुन बेलामा हामीले चाहिँ त्यो एडजस्टमेन्ट अफ स्ट्याटस I-485 file गर्ने हो इमिग्रेसनमा, त्यो बेलासम्म चाहिँ उसको स्ट्याटस चाहिँ लिगल हुनुपर्छ है। त्यो बेलासम्म लिगल छैन भने चाहिँ त्यो मान्छेले चाहिँ एडजस्टमेन्ट हुन सक्दैन, अनलेस उसको चाहिँ 245I भन्ने जुन चाहिँ त्यो चाहिँ अप्रिल 30, 2001सम्म चाहिँ त्यो भ्यालिड थियो, त्यो चाहिँ छ भने चाहिँ उसले फेरि पाउँछ, किनकि त्यसमा त सबै वेभ हुन्छ। तर के भने चाहिँ अब स्ट्याटसमा छैन भने चाहिँ इम्प्लोइमेन्ट बेस्डबाट चाहिँ पाउँदैन। त्यस कारण अब कुरो आयो के भने टिपिएस चाहिँ लफुल स्ट्याटस भन्ने, फेरि हामीले एडजस्ट पनि गर्न नपाउने, कसरी यो हुन्छ त भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब टिपिएस भनेर चाहिँ अघि विनोदजीले भने जस्तै अब B1 B2मा आयो, L1मा आयो या चाहिँ H1Bमा आयो अनि या F1मा आयो, स्कुल पढ्दा पढ्दै या चाहिँ काम गर्दा गर्दै उनीहरूले चाहिँ के भने अब टिपिएस पनि पास भयो। टिपिएस पास भएपछि चाहिँ अनि उसले चाहिँ त्यो टिपिएस स्टार्ट गर्यो भने उसको भिसा के हुन्छ भने कन्टिन्यू भइरहेछ, किनभने टिपिएस भनेको लफुल स्ट्याटस। जस्तो B1 B2मा आयो तपाईँको चाहिँ हाम्रो चाहिँ जुन 24, 2015मा चाहिँ युएससिआइएसले डिक्लेयर गरिदियो नेपाललाई टिपिएस भनेर। त्यति बेलासम्म एउटा आउने जो मान्छे चाहिँ मार्चमा आएको थियो उसको त भिसा छ नि त, 6 महिनाको भिसा थियो।
ओके।
उसले गर्ने बित्तिकै उसले टिपिएस फाइल गरिहाल्यो, किन जुन 24 आएछ उसले जुन 25मै उसले चाहिँ के अरे आफ्नो टिपिएस एप्लिकेसन पठायो भने त्यो मान्छेको टिपिएस अप्रुभ भएपछि त्यहाँदेखि ऊ इलिगल उसको कहीँ ग्याप छैन। भनेपछि ऊ टिपिएसमै भए तापनि भोलि उसले गएर चाहिँ अब इम्प्लोइमेन्ट बेस्ड या लेबर सर्टिफिकेट थ्रु चाहिँ ग्रिन कार्ड पाउँदाखेरि चाहिँ उसलाई इमिग्रेसनले यो भन्दैन कि ल तिमी त टिपिएसमा रहेछ, यो त कहाँ हुन्छ र भन्ने किसिममा भन्दैन, किनभने that is lawful status. जस्तै नन इमिग्रेन्ट जस्तै B1 B2 F1 H1 यिनीहरू जस्तै के भने नन इमिग्रेन्ट स्ट्याटस हो भनेर चाहिँ लले नै स्ट्याच्युटले नै भनेको छ है। त्यस कारण गर्दाखेरि के भने त्यो अवस्थामा कुनै पनि प्रब्लम हुँदैन। तर कुरो आयो के भन्दाखेरि टिपिएस पाउने त खालि त्यो भिसामा हुने मान्छेहरू या भिसा भर्खर घुसेको मान्छेहरू त होइन। टिपिएसमा त मान्छे कोही डिपोर्टै भएर लुकेर बसेको टिपिएस गरेको छ, कोही चाहिँ यहाँ चाहिँ अब नाइन्टिजमा आएर चाहिँ 15औँ वर्षपछि चाहिँ बाहिर निस्केर टिपिएस गरेका छन्, उनीहरूले चाहिँ अब पचासौँ ठाउँमा चाहिँ काम गरे होला। अब किन भन्दाखेरि तपाईँको चाहिँ लेबर सर्टिफिकेसनबाट एडजस्टमेन्ट गर्दाखेरि धेरै इस्युहरू हुन्छ। इस्युहरू के हुन्छ भन्दा तपाईँको अनअथराइज इम्प्लोइमेन्ट भन्छ। तपाईँ भिसामा हुँदाहुँदै तपाईँ F1मा हुनुहुन्छ, तर के भने चाहिँ तपाईँले चाहिँ अब बाहिर गएर चाहिँ ग्रोसरी स्टोरमा काम गरिदिनु भयो, त्यो कुरा रेकर्डमा आयो भने त्यसको F1 गइसकेको हुन्छ। र त्यस्तो किसिमको अनअथराइज इम्प्लोइमेन्ट छ भने पनि एडजस्टमेन्ट डिनाइ हुनसक्छ। त्यसकारण अब हाम्रो के भने मैले भन्नु चाहिँ के भने टिपिएसमा भएको मान्छेले ग्रिन कार्ड पाउने कि नपाउने भन्दाखेरि it's case by case, यो केस बाई केस हुन्छ। त्यसकारण के भने यो ब्ल्याङ्केट वेभर चाहिँ होइन। टिपिएस हुने बित्तिकै के अरे पास्टमा भएको जति पनि मिस्टेकहरू, जति पनि भायोलेसनहरू छ, त्यो सबै भायोलेसनहरू चाहिँ क्योर हुन्छ या चाहिँ त्यो चाहिँ अब ब्ल्याङ्केट वेभर हो भन्ने चाहिँ होइन। यो 245I होइन। यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि टिपिएस स्ट्याटसमा बस्दाखेरि चाहिँ अन्टिल that time तिमी चाहिँ लिगल छौ र तिमीलाई हामी डिपोर्ट गर्दैनौँ भने। जस्तो अहिले हेटीको चाहिँ अब उनीहरूले चाहिँ टर्मिनेट गर्ने भनिरहेको छ, जनवरी 2018मा सिद्धिँदैछ, अहिले नै एनाउन्स गरिसक्यो कि तिमीहरू आफ्नो व्यवस्था गर भन्ने किसिमको कुराहरू भइसक्यो। अहिले अघि तिनवटा कन्ट्रीहरू त्यो यो के अरे गुनिया, त्यसपछि यो सियरा लियोन, यिनीहरू तिनवटा कन्ट्री छ, लाइबेरिया, यिनीहरूलाई इबोला आउँदाखेरि तिनीहरूलाई टिपिएस दिएको थियो। अहिले इबोला सिद्धियो भनेर टिपिएस टर्मिनेट भइसक्यो। अस्ति यो मे 17मा, अहिले तपाईँको चाहिँ मे 17 मे 21मा चाहिँ यिनीहरूको लास्ट डेट छ है। भनेपछि उनीहरूलाई भनिसक्यो तिमीहरू कि व्यवस्था गर, होइन भने you will be order remove या तिमीहरूलाई सब्जेक्ट टु रिमुभल प्रोसिडिङ भनेर भनिसकेको छ उनीहरूलाई। भनेपछि अब के भन्नु खोजेको भने चाहिँ टिपिएस चाहिँ ब्ल्याङ्केट लेबर सर्टिफिकेट टिपिएसमा हुनेहरूले सबैले चाहिँ तिमीहरू चाहिँ एलिजिबल हुन्छ, सबैले पाउँछौ भन्ने कुरो चाहिँ होइन, एकुरेट एक्सप्रेसन होइन, यो एकुरेट सजेसन पनि होइन, एडभाइस पनि होइन। हामीले केस बाई केस हेर्नुपर्ने हुन्छ। एउटा के छ भन्दाखेरि चाहिँ एउटा म के भन्छु भने जस्तो एउटा चाहिँ के भने यो 245K भन्ने छ यसमा एडजस्टमेन्ट स्ट्याटसमा त्यसले के भन्छ भने चाहिँ यदि को चाहिँ इनोसेन्टली या बाई मिस्टेक कुनै कारण त्यस्तो टेक्निकल फल्टबाट चाहिँ 180 दिनभन्दा कम चाहिँ इलिगल भएर बसेको छ, तर उसको चाहिँ I-140 या चाहिँ एडजस्टमेन्ट हुने चाहिँ अब त्यो किसिमको व्यवस्था भइसकेको छ र उसले चाहिँ एप्लिकेसन फाइल गर्दाखेरि, एडजस्टमेन्ट फाइल गर्दाखेरि या I-140 approve भयो या कन्करेन्टली उसले I-140 र एडजस्टमेन्ट फाइल गर्छ, त्यो बेलामा चाहिँ फाइल गरेको दिनमा चाहिँ 180 दिनभन्दा कम चाहिँ उसले चाहिँ इलिगल बसेको कुनै पनि भायोलेसन कारणबाट 180 दिनमा कम छ भने चाहिँ त्यो वेभ हुन्छ। इम्प्लोइमेन्ट बेस्डमा चाहिँ यहीँ बसी बसी उसले भनौँ न एक सय तपाईँको चाहिँ 179 डेज चाहिँ उसले चाहिँ अनलफुली बसेको देखियो भने पनि उसलाई चाहिँ त्यसमा बार लाग्दैन, उसले एडजस्टमेन्ट हुनसक्छ। त्यसकारण अब हामीले टिपिएसमा भएको मान्छेले पनि त्यही कुरालाई ध्यानमा राख्नु पर्यो, किनभने यो 245K भन्ने टिपिएसले वेभ गर्दैन, बुझ्नुभयो नि त। केले के भन्छ भने 180 दिनभन्दा बढी चाहिँ इलिगल या अनलफुली बसेको छ भने त्यो व्यक्तिले एडजस्टमेन्ट गर्न मिल्दैन भनेर कानुनमा स्पष्ट लेखेको गर्दाखेरि अब टिपिएस लिने मान्छे हाम्रो नेपालीहरूको अहिले हाम्रो नेपालको भनौँ न टिपिएसको कुरामा त कति स्टुडेन्टहरू छ, कति चाहिँ H1Bमा आएर बसेको छ, उहाँहरूले दुवै स्ट्याटस मेन्टेन गर्नुभएको छ, H1B पनि कन्टिन्यू गरिरहनु भएको छ, F1 पढ्नेले F1 पनि कन्टिन्यू गरिरहेको छ, उनीहरूले कुनै भायोलेसन गरेको छैन, टिपिएसबाट आएको EAD पनि युज गरेको छैन, गर्दाखेरि उहाँहरू एकदमै के भने सेफ हुनुहुन्छ है। इनकेस F1 बिग्रियो भने उसले सेफ ल्यान्डिङ गर्छ केमा भन्दाखेरि टिपिएसमा। त्यो टिपिएसमा बसेर उसले लेबर सर्ट गरे पनि भयो, टिपिएसमा बसेर भोलि होइन म त टिपिएस सिद्धियो भनौँ न, नेपालको अब 18मा सिद्धियो भन्यो भने फेरि F1मा जानु मिल्यो या B1 B2मा जानु मिल्यो, चेन्ज अफ स्ट्याटस पनि हुन्छ, एडजस्टमेन्ट स्ट्याटस पनि हुन्छ। भन्दाखेरि टिपिएसमा बसेको मान्छेले एडजस्टमेन्ट गर्न नपाउने या ग्रिन कार्ड नपाउने भन्ने होइन। तर के भने चाहिँ अब नाइन सर्किट डिसिसन निस्क्यो भन्दैमा चाहिँ ल सबैजनाले अब चाहिँ ग्रिन कार्ड सुरु गर भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति रेकलेस देख्छु म चाहिँ, त्यो त्यति एकुरेट चाहिँ त्यो एडभाइस होइन। तर के भने म के सल्लाह दिन चाहन्छु भने चाहिँ केस बाई केस हुन्छ र सबैले आफ्नो लयरसँग बसेर राम्रोसँग एनालाइज गरेर पहिल्यैदेखि हिस्ट्री हेर्नु पऱ्यो।
कति त डिपोर्टेसन पाएर मान्छेहरू बसेको छ। ल लेबर सर्ट गऱ्यो अरे, अब हाम्रो I-140 नै अप्रुभ भयो, टिपिएस पनि फेरि लफुल स्ट्याटस नै हो, अब हामीले एडजस्टमेन्ट पाउने त न। पहिला के गर्नुपर्छ, त्यो रिमुभल अर्डर जुन पहिलाको छ त्यसलाई we have to reopen that case. Motion to reopen नगरिकन हामीले एडजस्टमेन्ट फाइल गर्न मिल्दैन। एडजस्टमेन्ट फाइल गर्ने बित्तिकै इमिग्रेसन के गर्छ, सर र सर्च गर्छ, ल तिमी अनि चिठी आउँछ एउटा, तिमी यति यति मितिमा चाहिँ इमिग्रेसन जजले फाइनल अर्डर दिएर रहेछ, त्यो we don't have any jurisdiction, हामीले चाहिँ यो कारवाही गर्नु मिल्दैन, हाम्रो अधिकारै छैन, तिमी जज कहाँ जाऊ भनेर चाहिँ यत्रो चिठी आउँछ। आउने बित्तिकै अब त्यो टिपिएसको पनि के मतलब भयो, त्यो I-140 के मतलब भयो, लेबर सर्टको के मतलब भयो? किनभने अब गएर चाहिँ हामीले कोसँग डिल गर्नुपर्छ भन्दाखेरि ट्रायल अटर्नी, गभर्मेन्ट अटर्नी, आइसको लयरसँग डिल गर्नुपर्छ। अब अहिलेको टेम्परामेन्ट उनीहरूको के छ भन्दाखेरि चाहिँ अहिले माथि चाहिँ के अरे जस्टिस डिपार्टमेन्टबाट के इन्स्ट्रक्सन आएको छ भने कुनै पनि एग्रिमेन्ट नगर्नु, कुनै पनि स्टिपुलेसन नगर्नु भन्ने आएको छ। अहिले हामीले साधारण एक्सटेन्सन माग्दाखेरि पनि इमिग्रेसन अटर्नीहरू जो छ युएस गभर्मेन्टको अटर्नी, उनीहरूले हामीले गर्नै मिल्दैन, सरी, कि तिमी जित कि हार भन्ने यस्तो किसिमको अहिले चाहिँ एटिच्युडको बेलामा त्यो चाहिँ हामीले रिमुभल अर्डरलाई चाहिँ जुन छ आजभन्दा 3 वर्ष या 5 वर्ष उसले सर्किट कोर्टै गएर चाहिँ थन्केर बस्यो होला त्यो केस। अब त्यो केसलाई रिओपन गर्नु भनेको त्यो एउटा ठुलो नै एउटा के भन्छ भने हामी नेपालीमा भन्यो भने महाभारत भन्छ नि, हो त्यो महाभारत नै हुन्छ त्यहाँ। किनभने चाहिँ it's very hard to reopen that case र गभर्मेन्ट अटर्नीले जबसम्म एग्री गर्दैन कुनै पनि रिमुभल प्रोसिडिङ 90 डेज टाइम हुन्छ। 90 डेजभित्रमा हामीले रिमुभल प्रोसिडिङलाई खोलेनौँ भने अर्डर भएको दिनबाट त्यसपछि चाहिँ हामीले गभर्मेन्टबाट कन्सेन्ट लिनुपर्ने हुन्छ। अगर गभर्मेन्टले त्यो मोसनमा जोइन गर्ने र जोइन्ट मोसन भएन भने कुनै पनि रिमुभल प्रोसिडिङ रिओपन हुँदैन। भनेपछि हामीले यहाँ चाहिँ दसौँ हजार खोला बगाएर अब लेबर सर्टिफिकेसन फेरि साहुले पनि गनगन गर्ने होला, फेरि 12 घन्टा ठाउँमा 18 घन्टा काम गर्नुपर्ने होला, विभिन्न किसिमको त्यहाँ दाउपेचहरू हुन्छ त्यहाँ, हेर्नुहोस् है त, लेना देना दुनियाँ हुन्छ त्यहाँ। अब यो सबै गर्दाखेरि कुरा आउँछ कि is it worth it, के यसले साँच्चै नै हामीलाई चाहिँ मद्दत गर्छ त? त्यस कारण म के भन्छु भने लयरहरूले चाहिँ सल्लाह दिँदाखेरि विचार गरेर कानुनलाई बुझेर कुन कुन डिसिजनहरू कहाँ कहाँ आएको छ होइन। त्यस कारण के भने अर्को कुरा म भन्छु टिपिएसको कुरा, अहिले चाहिँ के भने यो बिआईको डिसिजन हो। अमेरिकाभरि बोर्ड अफ इमिग्रेसन अपिल्स भनेको इमिग्रेसन कोर्टमा चाहिँ सबै इमिग्रेसन कोर्ट 50वटै स्टेटमा भएको इमिग्रेसन कोर्टमा चाहिँ यो बोर्ड अफ इमिग्रेसन अपिल्सको चाहिँ त्यसको जुरिडिक्सन हुन्छ। यसले बोलेको जति पनि प्रेसिडेन्ट डिसिजन हो, इमिग्रेसन जजहरूले चाहिँ त्यसलाई चाहिँ कुनै हिचावट बिना नै उनीहरूले चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ, त्यो एउटा ल सर हो है। अब यसमा एउटा केस छ, म तपाईँहरूलाई भनिदिन्छु, किनभने यो टिपिएसको कुरा भएकोले अलिकति मैले टाइम लिइरहेको छु। म्याटर अफ सोसा भेन्चुरा भन्ने छ। यो डिसिजन कहिले आयो भन्दाखेरि 2010मा आयो। यो केसमा के भयो भन्दाखेरि चाहिँ जुन त्यो चाहिँ एप्लिकेन्ट थियो त्यो मान्छेलाई चाहिँ यो तलको ल्याटिनोहरू हो, त्यसले चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले त्यो टिपिएस पायो। टिपिएस पायो, उसको केसमा कोर्टमा चाहिँ केस चलिरहेको थियो है। टिपिएस भएपछि उसको लयर कोर्टमा गयो अनि जज मेरो क्लाइन्टको चाहिँ टिपिएस छ, अब ल अनुसार त ऊ त लिगल हो, नन इमिग्रेन्ट भनेर भनिरहेछ कानुनले, कानुनले त्यही नै भन्छ क्या। भनेपछि उसलाई किन अब प्रोसिडिङ राख्ने, यो प्रोसिडिङ जुन छ रिमुभल प्रोसिडिङ छ यसलाई त हामीले टर्मिनेट गर्नु पऱ्यो भन्दाखेरि जजले एग्री गर्यो, यस यो त लले भन्छ त, यो त एकदम लफुल इमिग्रेन्ट नन इमिग्रेन्ट भनिरहेछ, त्यस कारण मैले यसलाई किन प्रोसिडिङ राख्ने होइन, त्यस कारण यसलाई चाहिँ म प्रोसिडिङ टर्मिनेट गरिदिन्छु भनेर टर्मिनेट गरिदियो। गभर्मेन्टले त्यो के गर्यो भने अपिल फाइल गर्यो। फाइल गरेपछि बिआईले के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ नन इमिग्रेन्ट स्ट्याटस र चाहिँ यो टिपिएस चाहिँ के भने टिपिएस नन इमिग्रेन्ट स्ट्याटस त्यो आधारमा त्यो उद्देश्यमा कङ्ग्रेसको इन्टेन्ट चाहिँ त्यो थिएन। वास्तवमा कङ्ग्रेसले इन्टेन्ट गरेर चाहिँ यसलाई लिगल बनाएर उसले सम्पूर्ण पाउने दायाँ बायाँ जति सुविधा हो त्यो लिने भने होइन। यो त के भने फर the time being यो मान्छेलाई ननिकाल्ने यहाँबाट, किनभने उसको देशमा चाहिँ यो प्राकृतिक प्रकोप होस् या चाहिँ विभिन्न किसिमको लडाइँ होस् या विभिन्न किसिमको चाहिँ एउटा अवस्थाले त्यो देशले थाम्न नसक्ने भएर त्यो देशले चाहिँ अब उनीहरूको प्रोटेक्सन दिन नसक्ने भएकोले गर्दाखेरि हामीले फर the time being टिपिएसको case by case हेरेर जबसम्म टिपिएस चाहिँ त्यो भ्यालिड रहन्छ तबसम्म मात्रै चाहिँ यो मान्छेलाई राखेको हो भन्दाखेरि त रिमुभ भोलि यो टिपिएस बन्द हुने बित्तिकै he will come back to my court होइन भनेर बिआईले के भन्यो भन्दाखेरि चाहिँ बिआईले यो गलत हो, इमिग्रेसन जजले चाहिँ टर्मिनेट गर्नु हुँदैन थियो, बरु त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजर गर्नु पर्थ्यो भन्दाखेरि फर the time being, किनभने कोर्टको पनि डकेट हुन्छ, त्यो डकेटमा चाहिँ उनीहरूले त्यसलाई त्यो अकुपाई गरेर नराखेर त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजर भए चाहिँ इनएक्टिभ डकेटमा जान्छ। एक्टिभ डकेट हुन्छ एउटा, अर्को इनएक्टिभ डकेट हुन्छ। त्यो एक्टिभ डकेटमा चाहिँ उसले चाहिँ जजहरूले चाहिँ हेरिङ कन्टिन्यू गरिरहनु पर्ने हुन्छ, आजको डेट छ भने भएन भने फेरि अर्को 6 महिनापछि डेट गर्दाखेरि के कोर्ट गभर्मेन्ट लयर, प्राइभेट लयर सबै इङ्गेज हुने भयो त्यसमा। गर्दा उनीहरूले के गर्छ भने एउटा सुविधाको लागि उनीहरूले चाहिँ अब के अरे अब एडमिनिस्ट्रेटिभ क्लोज गरिदिन्छ। त्यो बिआईको डिसिजनमा के भन्दाखेरि टिपिएसमा भएकोलाई नन इमिग्रेन्ट स्ट्याटस भने तापनि कङ्ग्रेसको इन्टेन्ट त त्यो थिएन। त्यसकारण के भने तिमीले एडमिनिस्ट्रेटिभ क्लोजर गर्न मिल्छ तर टर्मिनेट गर्न मिल्दैन भनेर चाहिँ त्यो केस आएपछि फेरि त्यसलाई एडमिनिस्ट्रेटिभ क्लोजर गरेर अब त्यो 2010को डिसिजन जुन छ बिआईको डिसिजन, त्यो डिसिजन अहिले पनि it's a good ल, यो नै अहिले चाहिँ प्रिभेलिङ ल अमेरिकाभरि। भनेपछि अब लुक एट the difference, के त्यो F1 status हो त? F1 status जतिको जसको त्यसको चाहिँ एउटा भ्यालिडिटी छ, त्यो भ्यालिडिटी टिपिएसमा छ त? छैन। किनभने जजले त अहिले आयो कुनै पनि F1 status भनौँ, फर इक्जाम्पल मेरो कतिपय क्लाइन्टहरू छ, उनीहरूले भिसा चाहिँ F1 हुँदा हुँदै एसाइलम गए, इन्टरभ्यू भयो, त्यसपछि इन्टरभ्यूमा फेल भयो, के गर्यो भन्दाखेरि चाहिँ एसाइलम अफिसले कोर्ट पठाइदियो। कोर्ट पठाएपछि हामीले यसो हेऱ्यौँ, उसले त स्ट्याटस मेन्टेन गरिरहेछ। अनि त्यसपछि हामी के हेऱ्यौँ, ऊ त अहिले पनि F1 स्ट्याटसमा छ भनेपछि सरकारी वकिलले नै के भन्छ भने यो केस राख्नु जरुरी छैन, we cannot put him in the proceeding, this has to be terminated भनेपछि जजले 5 मिनटमा त्यो प्रोसिडिङ टर्मिनेट गरिदिन्छ। F1 स्ट्याटसमा या कुनै पनि H1Bमा या L1मा लिगल स्ट्याटसमा मान्छे छ भनेपछि look at the difference between TPS र अरू नन इमिग्रेन्ट स्ट्याटस। भनेपछि यो कस्तो हुन्छ भने अब मैले भन्नु खोजेको के भने कसैले ट्राई गर्ने हो साँच्चै ल म टिपिएसमा छु, म लफुल नै छु, ल एकछिन त्यो आर्गुमेन्टलाई हामीले मानौँ, एकछिन त्यो आर्गुमेन्टलाई भने लेबर सर्ट गरेर I-140 गरेर अल the way up जाने आँट छ भने चाहिँ we can try. मैले भनिरहेको छु मेरो क्लाइन्टलाई पैसा आँट 20-25 हजार डलर खर्च गर्ने हो भने let's come, let's do it. म लेबर सर्ट पनि गर्छु, I-140 पनि गर्छु, I will make argument that he is in lawful status, let's do it. तर के भने चाहिँ भोलि किसी गर्नु पाइँदैन, रिटर्नमा म एग्रिमेन्ट गर्छु, भोलि मलाई यो लयरले बेइमान गर्यो, मेरो 20,000 खर्च भयो, आखिर मैले कागज चाहिँ पाइनँ भन्नु पाइँदैन है। त्यो गर्ने हो भने गर्नु म तयार छु। तर भन्नु खोजेको के भने चाहिँ त्यस्तो किसिमले अघि विनोदजीले भने जस्तै हचुवा किसिमले चाहिँ अब त्यो टिपिएस पाउने सबैले ग्रिन कार्ड पाउने भन्ने कुरा चाहिँ 100% एकुरेट पनि होइन है, अर्को इनएकुरेट पनि होइन, किनभने केस बाई केस हेरेर चाहिँ त्यो पाउनु पनि सकिन्छ है।
हजुर, यो आप्रवासन कानुनको जटिलता जत्तिकै छ, अब त्यो सबै डिटेल्सहरू उत्तिकै जटिल छ, शब्द संयोजनहरू, त्यो टर्मिनोलोजीहरू बुझ्न कति गाह्रो छ। र पनि आजको सत्रमा आशा छ हामीलाई धेरै जानकारी भयो। सतही रूपमा जुन यसो गर्दा भइहाल्छ नि भन्ने जुन एउटा होइन मिलिहाल्छ नि भन्दाखेरि जो जीवन बर्बाद भइरहेछ, त्यो अवस्थामा अब निश्चित रूपमा यहाँहरू सबैले सोच्न बाध्य हुनुपर्नेछ र एउटा राम्रो अटर्नी लिएर सबै सल्लाहहरू स्पष्ट गरेर र रिटेन जो सम्झौता पत्र गर्दाखेरि तपाईँहरूले एकदमै आफूलाई सचेत बनाउन जरुरी छ। रिटेन गर्दाखेरि ती कुराहरू अहिले हामीले यसपालि गरौँ। अन्तिम प्रश्नको रूपमा म उर्गेनजीको हात देखिरहेको छु र यहाँ लाइभ पनि भइरहेछ, मिलनजी हुनुहुन्छ। दुईवटा प्रश्न लिएपछि आजको सत्र हामी बन्द गर्छौँ। अब 15 मिनटमा हामीले यो सत्र बन्द गर्नुपर्छ। म यहाँ प्रश्नको लागि यो माइक्रोफोन दिन्छु।
धन्यवाद शैलेशजी, यहाँहरू सबैलाई नमस्कार। मेरो एउटा प्रश्न चाहिँ के भने यो अहिले प्रेसिडेन्ट ट्रम्पको चाहिँ यो एक्जिक्युटिभ अर्डर छ जुन अनडकुमेन्टेडहरूलाई चाहिँ डिपोर्ट गर्ने executive order versus New York सिटीको यो स्यान्चुरी सिटी भनेर गरेको घोषणा, यो दुईवटा बिचको तालमेलको कुरा। अब अनडकुमेन्टेड एउटा इमिग्रेन्टलाई न्युयोर्क सिटीमा कुनै क्राइममा पक्रेको खण्डमा उसलाई के हुन्छ, अब जघन्य अपराधहरूको जस्तोसुकै ठुलो क्राइममा पक्राउ परे पनि त्यो व्यक्ति इमिग्रेसन कोर्टमा रिफर हुँदैन र त्यो चाहिँ उता पठाउन सक्नु उनीहरूले त्यो इमिग्रेसनबाट प्रोटेक्ट गरेरै राख्छ कि अथवा त्यस्तो केसमा चाहिँ उता दिनुपर्ने हुन्छ एउटा। अनि अर्को कुरो, अब न्युयोर्क सिटी एनवाइपिडीले कोअपरेट नगर्ने भयो अनडकुमेन्टेडहरूलाई त्यो ट्रम्पको ल इन्फोर्स गर्नलाई भनेपछि इमिग्रेसन लको एउटा इन्फोर्समेन्ट चाहिँ कुन लेभलमा छ न्युयोर्क सिटीमा, यहाँको पपुलेसनको एउटा रेसियोमा कुन लेभलमा चाहिँ इन्फोर्स भइरहेछ, कसरी भइरहेछ, त्यो एउटा जानकारी पाउन सक्यो भने। र मेयरको अफिसबाट हिजो भर्खरै हामीले सम्पर्क गर्दा दुई पटकसम्मको के आश्वासन थियो भने तिमीहरूको कम्युनिटीमा कोही पनि मान्छे त्यस्तो पक्राउ परेको खण्डमा हामीलाई खबर गर्नु, हामी चाहिँ निःशुल्क कानुनी सेवा उपलब्ध गराउँछौँ भनेको छ। त्यो कतिको चाहिँ भरपर्दो हुन्छ, र कुन तहसम्म कतिसम्मको कस्तो किसिमको व्यक्तिहरूले त्यो चाहिँ कानुनी सेवा चाहिँ उपयोग गर्न सकिन्छ भनौँ कि अब यदि भनौँ न लयरको अफिसबाट हामीले दुई दुई पटक सुनेपछि भनौँ हामी सामुदायिक संस्था हो, उदाहरणको लागि हामी शेर्पा ग्रुपले कसैलाई त्यस्तो किसिमको कुनै घटना परेको खण्डमा हामीसँग सम्पर्क गर्नुहोला, न्युयोर्क सिटीबाट चाहिँ निःशुल्क कानुनी सेवाको व्यवस्था छ, हामी त्यहाँ रिफर गर्न सक्छौँ भनेर भन्न सक्ने अवस्थामा छ कि छैन, यदि बताइदिनु सक्नुभयो।
धन्यवाद। मैले
यसलाई अलिकति जोडेर विनोदजीलाई यो सबै प्रश्नको जवाफ दिनलाई म समय दिन्छु र हामीसँग अर्को 10 मिनट छ। अन्तिम प्रश्न मिलनजीको हामी लिन्छौँ। यो मूल रूपमा अब सेङ्चुरी सिटीको प्रावधान आएपछि, जब ट्रम्पले एक्जिक्युटिभ अर्डर र ह्यारिस क्यासमको मुभमेन्ट आएपछि प्रारम्भदेखि नै कोमोदेखि लिएर हाम्रो मेयरले सबैले भन्नुभएको छ यो तपाईँको सिटी हो, this is your city, this is your home, we will protect youको नारा जहिले पनि छ। अब सिटी काउन्सिल स्पिकर मलिसा मार्क बेबेरेतोले पनि फन्ड होइन घोषणा गरिसक्नु भएको छ कि उहाँहरूले डिफेन्स गर्नुहुन्छ, लड्नुहुन्छ, तर त्यहाँसम्म हामी कुन किसिमले पुग्छौँ कि पुग्दैनौँ? सतहमा कहीँ कतै हामी कतै हराइरहेको समुदायले बाहिर निक्लेर त्यो न्यायिक लडाइँ लड्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा बाटो छ अधिकार कर्मको। र कानुनी तर्फबाट त्यो जवाब दिनलाई म विनोद रोकाजीलाई माइक्रोफोन दिन्छु। उहाँका 2 या 3 प्रश्नहरूको जवाब तपाईँले दिनुहुन्छ र हामी मिलनजीको प्रश्न लिन्छौँ। यसपछि प्रश्न लिइहालौँ अनि जवाफ एकमुष्ट दिउँ है। अब दुईवटा प्रश्न लिएर हामीसँग 15 मिनट छ अर्को।
सबैलाई नमस्ते। सबैलाई नमस्ते। म यहाँ आउनुभन्दा अगाडि मलाई धेरै साथीहरूले क्वेसन गरिराख्नु भएको थियो, लाइभ गर्नु होला भन्नुभएको थियो, तर यहाँ इन्टरनेटको खाँचो रहेछ है, मैले लाइभ गर्न सकिनँ, तर म रेकर्ड चाहिँ गरिरहेको छु मेन मेन पार्टहरू र म त्यो पोस्ट गर्नेछु। र केही साथीहरूले आफूलाई परेका मर्का र केही क्वेसनहरू गर्नुभएको छ। जस्तै अलिकति जवाफ त सायद हाम्रो रमेशजीले दिइसक्नुभयो, त्यो सौरभ भण्डारीले मलाई पठाउनु भएको थियो। कुनै विद्यार्थी छ, ऊ कलेजबाट ग्रेजुएसन गरिसकेको छ र ऊ टिपिएसमा पनि छ भने उसले ग्रिन कार्ड अप्लाई गर्न मिल्छ या मिल्दैन? त्यस्तो विद्यार्थीले अप्लाई गर्दा उसलाई के कस्ता हानि, नोक्सानी या फाइदा हुन्छन् एउटा। त्यसपछि हामीले अलिकति अगाडि जब ट्रम्प आइपुगे त्यसपछि हाम्रो कम्युनिटीमा धेरै हल्लाहरू भए, यो स्टप एन्ड फ्रिस्क, यो समात्ने, जबरजस्ती समात्ने, छापा हान्ने यी कामहरू भए भनेर हल्ला धेरै पिटियो। नेपालीहरू पनि डिपोर्ट भए भनेर हामीले थाहा पायौँ, तर को को डिपोर्ट भयो भन्ने कुराहरू त्यो खुलेनन्। र यसको विषयमा म यहाँहरूसँग सोध्न चाहन्छु, यस्ता कार्यहरू भएका थिए थिएनन् र अझै पनि भइरहेका छन् या छैनन्, र यदि भएको भए सम्पूर्णमा र हाम्रा नेपाली कम्युनिटीबाट कतिजना र कस्ता व्यक्तिहरू डिपोर्ट गरिएका छन्? र एउटा अन्तिम प्रश्न, यो अति नै महत्त्वपूर्ण छ, म खास गरेर हाम्रा वकिल साहबहरूलाई म यो क्वेसन गर्न चाहन्छु। धेरै यो टिपिएस बाहेकका असाइलम गर्नेहरू पनि धेरै मर्कामा परेको बाहिर आउँछ, तर उहाँहरूले बाहिर खुलेआम भन्न सक्नुहुन्न, किनभने उहाँहरू हाम्रो वकिल साहबहरूको ट्र्यापमा परिसक्नु भएको हुन्छ। उहाँहरूले एप्लिकेसन दिनुहुन्छ, त्यसपछि त्यो एप्लिकेसन दिएपछि उहाँहरूलाई बिस्तारै किस्ताबन्दीमा पैसा भुक्तानी गर्न लगाइन्छ, अलिकति ठुलो रकम हुन्छ, त्यो बाँकी इन्टरभ्यूभन्दा अगाडि बुझाउने शर्तमा त्यस्ता कामहरू गरिएका हुन्छन्। र अहिले भर्खरै 3 दिन अगाडि म त्यो वकिलको नाम लिँदैन, हाम्रै नेपाली वकिलबाट ट्याक्सासमा बसेको एकजना महिलाको केस, असाइलमको केस परिराखेको थियो। लगभग 3 महिनादेखि उहाँ वकिलसँग वार्तालाप गर्दाखेरि उहाँले ल तपाईँको केस एकदम रेडी छ, अब चाहिँ तपाईँ उसमा कोर्टमा तपाईँको यो दिन इन्टरभ्यू छ अथवा के त्यो फाइनल हियरिङ छ र तपाईँले पैसा बुझाउनु पर्यो। उहाँले पैसा बुझाउनु भयो। त्यसपछि 2 दिन अगाडि पनि उहाँले प्लेनको टिकट लिँदासम्म उहाँ कनेक्सनमा हुनुभयो, ल आउनुहोस् हामी तयार छौँ, र उहाँ आइ पनि पुग्नुभयो। आइसकेर एयरपोर्टबाट फोन गर्नुभयो, फोन उठाउनु भएन। त्यसपछि लगातार लगातार फोन गरेर उहाँ कोसिस गर्नुभयो, फोन उठेन, अफिसमा जानुभयो। अफिसमा जाँदाखेरि तिमी अनलक्की भएछौ, तपाईँको जज चाहिँ यहाँबाट सरुवा भयो भनेर त्यस्तो गरियो, जबकि पैसा सबै लियो। त्यो महिलालाई मैले प्रत्यक्ष भेटेको छु र उहाँ धेरै रुनुभयो। उहाँदेखि आफ्नो व्यवसाय बन्द गरेर यहाँ आउनुभएको थियो।
पार्टनरमा व्यवसाय थियो। त्यस्ता किसिमका कामहरू किन हुन्छन् र यदि त्यस्ता वकिलहरूलाई उहाँहरूले अथवा कोही समुदायले कस्तो आधारमा कानुनी उपचार पाउन सकिन्छ?
नमस्कार, मेरो नाम इन्द्र तामाङ। मेरो चाहिँ छोटो छ, के अरे त्यो एउटा मेरो आफन्त चाहिँ 2 महिनापछितिर इन्टरभ्यूमा जाँदैछ अनि फेडरल प्लाजामा यो हेरिङमा। अनि मिन टाइम ड्राइभिङ काम गर्दाखेरि ट्राफिक टिकट पाएको छ अरे। अनि त्यो ट्राफिक टिकटको पनि क्राइम हो, क्राइममा गनिन्छ भन्ने सुन्छ, त्यो हो कि होइन? अब ऊ इन्टरभ्यूमा जानुभन्दा पहिले त्यो ट्राफिक टिकटको क्लियरेन्स गर्नुपर्छ कि त्यसको चिन्ता गर्नुपर्ने नपर्ने, त्यो के हो, त्यो विषयमा अलिकति बताइदिनुहोस्, जसले बताउनु भयो भने हुन्छ। Thank you.
अब अन्तिम प्रश्न हामी लिन्छौँ अनि एकमुष्ट जवाब आउँछ। 10 मिनटमा हाम्रो सेसन सक्नुपर्छ। The last question and real short question.
Thank you शैलेशजी, सबैलाई मेरो नमस्कार। हरि समाल, म न्युयोर्कबाट। म चाहिँ सबै क्वेसनहरू मैले सोध्छु भनेको क्वेसनहरू मेरो मित्र हाम्रो चाहिँ शान्तजीले सोधिदिनु भयो, मिलनजीले, सरले हाम्रो चाहिँ हाम्रो सरले हाम्रो अध्यक्षजीले सोधिदिनु भयो। एउटा क्वेसन मेरो के छ भने हजुरहरूलाई, मेरो आदरणीय कानुनविदजीहरूलाई, केही तपाईँहरूले अब सेवा गरिराख्नु भएको छ 20औँ वर्षदेखि न्युयोर्कमा, केही चाहिँ गरिब मान्छेहरू जो तिर्नै नसक्ने एकदमै बिजोग भएको मान्छेहरू जो छन् उहाँहरूलाई केही पर्सेन्टेज तपाईँहरूको सेवा दिनुहुन्छ कि तपाईँहरूले? त्यही हो।
कानुनको कुरा अनि निःशुल्क सेवा अलिक गाह्रो भइहाल्यो, तर पक्कै पनि छ, कन्सिडरेसन भइहाल्छ होला भन्ने लाग्छ हामीलाई। अब त्यही त, आजको सम्प्रेषण कार्यक्रमको सिफारिस लिएर गयो भने 20% छुट गर्नु पर्ला। आजै डिल गरौँ यहीँबाट, हुन्छ? ल, आज नयाँ डिल भयो यहीँबाट। ल, आजबाट घोषणा गऱ्यौँ, अब डिलमा 20% छुट हुन्छ होइन? ल, व्यापार गर्न मिल्दैन। हामीले कानुनविदको रूपमा उहाँहरूलाई हामीले निम्त्याएको हो। उहाँ कतैबाट प्रतिनिधित्व गर्नुभएको छैन, उहाँहरूले प्रायोजन पनि गर्नुभएको छैन यो कार्यक्रम। र अन्तमा अब हामी 75% जवाब विनोदजीले र 25 तपाईँलाई छुट्याउँछु। अघि तपाईँले अङ्ग्रेजीमा धेरै बोल्नुभयो, यति राम्रो राम्रो कुरा बोल्नुभयो, त्यसकारण 75% goes to Vinod Roka and only 25 to you with the closing session. And अन्तमा धन्यवाद नदिइरहन सक्दैनौँ सम्प्रेषण परिवार, Tamang Society of America, Rai Kirat Society of America, Magar Association New York chapter, Bhojpur समाज अमेरिकाको सहसंयोजन सहकार्य, सबैजना मिलेर हामी यो सामुदायिक बहस र विषयगत रूपमा यसपालिको बहस हामी गऱ्यौँ। र यति भन्दै अब तपाईँको 75% with closing remarks, Vinod Roka.
धन्यवाद सर। यो छोटो यो उर्गेनजीको एउटा के आयो भने जस्तो अलिकति ठुलो खालको अपराध गर्यो न्युयोर्क सिटीमा, अब सेन्चुरी सिटी, अनि त्यो अपराध गरेपछिको अवस्थामा चाहिँ नि फेडरल गभर्मेन्टलाई या इमिग्रेसनलाई चाहिँ नि त्यो न्युयोर्क सिटीले या स्टेटले गर्छ कि गर्दैन। सेन्चुरी सिटीहरूले प्राय गरेर चाहिँ तपाईँलाई इमिग्रेसन होल्डमा राखेर यता सक्ने बित्तिकै उता इमिग्रेसनको मान्छेहरूलाई बोलाउँदैन। तर रिसेन्टली के देख्यो भने न्युजर्सीमा हेर्नुभयो भने न्युजर्सीमा रेगुलर कोर्टको क्रिमिनल केसमा एटेन्ड हुन गएको मान्छेलाई चाहिँ इमिग्रेसनले आएर पक्ड्यो, क्यालिफोर्नियामा पनि पक्ड्यो। त्यसपछि दुइटै ठाउँको चिफ जजहरूले चाहिँ नि त्यसलाई चाहिँ नि प्रोटेस्ट गरेर चिठी लेख्यो। यो चाहिँ रेगुलर कोर्टमा मान्छेहरू न्याय माग्न आउँछन्, हाम्रो न्याय सम्पादनमा चाहिँ यसरी इमिग्रेसनले फेडरल इमिग्रेसनको चाहिँ नि इस्युलाई लिएर चाहिँ आएर पक्रिने भने मान्छेले अपराध भएको बारेमा रिपोर्ट गर्ने भएन, विटनेस भएर आउने भएन। त्यसैले हाम्रो क्रिमिनल जस्टिस सिस्टमलाई हामीले रन गर्नु, त्यसैले यो फेयर भएन, यो नगर भनेर प्रेसिडेन्टलाई चिठी लेखेको अवस्था छ। त्यसैले मलाई लाग्छ यो स्टेटले पनि त्यही गर्ला। अर्को कुरो न्युयोर्क सिटीकोबाट चाहिँ तपाईँलाई के छ भनेदेखि त्यस्तो किसिमको अनडकुमेन्टेड मान्छेहरूलाई पक्राउ गर्यो भनेदेखि त्यसको लागि हामीले न्युयोर्क सिटीमा पनि लिगल एडको चाहिँ मार्फतबाट सहयोग गर्छौँ जुन भनेर भनियो। मेरो विचारमा यो अघि अब त यो पनि आयो, वकिलहरूले यसो गर्यो, वकिल जत्तिकै भन्दा नन वकिलहरूले समाजलाई बिगारेको मलाई धेरै जानकारी छ, मेरो नयाँ किनभनेदेखि आफै वकिलको काम गरिदिने, बिग्रेपछि अनि मान्छे बेचल्लीमा पारिदिने, त्यसपछि आफै आधी उधी भ्याइदिने, त्यसपछि कुनै चाहिँ जोसँग कमिसन मिल्छ त्यो वकिल कहाँमा लगेर पुर्याउने, यी व्यापक चलिरहेछन्। तपाईँहरूको सोसाइटीले त्यस्तो ठाउँमा जानुभन्दा बरु लिगल एडमा जाऊ, किनभने तिमीले चाहिँ नि पैसै तिर्न सक्दैनौ, कानुनी उपचार नपाएर तिमीलाई अन्याय पर्ने अवस्था छ भने मलाई लाग्दैन हामी प्राइभेट वकिललाई नै जा भनेर भन्नुहोस्, हामी भन्दैनौँ। तपाईँले चाहिँ नि के छ भने न्युयोर्क सिटीमा जानुहोस्, पैसा तिर्न सक्नुहुन्न भने, किनभने सिटीमा फन्ड छ, हामीले तिरेको ट्याक्सबाट उनीहरूले पनि गर्ने हो, त्यसलाई कुनै आपत्ति छैन। मेरो विचारमा तपाईँहरू कम्युनिटीको मान्छेहरूले ब्रोकरले आफन्त हुँ भनेर ढाँट्ने ठग्नेहरू बदलामा बरु त्यो ठाउँमा गएर आफ्नो न्याय पाऊ। यदि तिमीलाई कुनै कुरा चित्त बुझेन भने नेपाली वकिलहरू पनि छन्, एकपल्ट सल्लाह गर्दा के बिग्रिन्छ र भनेर भन्नुहोस्। कतिपय वकिलहरूले निःशुल्क पनि लिन्छन्, कतिपयले अलिकता मिनिमम पैसा लिन्छन्, किनभने पेसा त्यही हो, बाँची खानुपर्छ यसबाटै, त्यो त भइहाल्यो होइन।
20% डिस्काउन्ट भइहाल्छ।
अब अर्को कुरो चाहिँ यो मिलनजीले चाहिँ के छ भनेदेखि F1 student graduation गर्यो, टिपिएस छ। हामीले वास्तवमा रमेशले पनि अघि भन्नुभयो, मैले पनि के भने भने यदि मान्छे F1 स्ट्याटसमा छ, टिपिएस छ, टुगेदर मेन्टेन गरिराखेको छ, F1 सकिनुभन्दा अगाडि उसले टिपिएस आयो, त्यसपछि F1लाई कन्टिन्यू गरेको छैन भने पनि लेबर सर्टिफिकेसनबाट प्रोसेस अगाडि जाँदै गयो। त्यसपछि यो टिपिएसको भ्यालिड डेट जुन छ त्यो 2018को जुनसम्म, त्यो बिचमा भिसा करेन्ट भयो भनेदेखि र अघि उहाँले भने जस्तै 180 दिनभन्दा बढी चाहिने के छ भनेदेखि ओभर स्टे नभए पनि सर्टेन कन्डिसन पुग्यो भने उहाँले ग्रिन कार्डको लागि चाहिँ हाल्न सक्नुहुन्छ। अब जहाँसम्म चाहिँ के छ भनेदेखि यो अर्को कुरा जुन जुन अनडकुमेन्टेडहरूलाई रेड गर्ने, पक्रेर चाहिँ पठाउने भन्ने जुन कुरा छ, कानुनी व्यवस्था के छ भनेदेखि विदाउट वारेन्ट चाहिँ नि आइसको मान्छे आए पनि तपाईँको घरभित्र या डेराभित्र पसेर त अनडकुमेन्टेड मान्छेलाई चाहिँ पक्रेर लान सक्दैन। त्यसैले त कुनै आइसको मान्छे रेड हान्नै आइहाल्यो भनेदेखि तिमीसँग चाहिँ वारेन्ट छैन भनेदेखि म चाहिँ आउँदिनँ भन्न सक्नुहुन्छ, त्यो राइट छ। त यद्यपि तपाईँको घर बाहिर बसेर ढुकिराखेर निस्केपछि त पक्रिन्छु भन्ने चाहिँ राइट उसलाई फेडरल इमिग्रेसनको उनीहरूलाई चाहिँ नि हुन्छ। अब जहाँसम्म अब अर्को चाहिँ नि फी एरेन्जमेन्ट, त्यसपछि चाहिँ टेक्सासबाट चाहिँ यसरी भएर आयो, लोक वकिलले यसो गर्यो जुन भन्ने कुरा छ, कतिपय कुराहरू मलाई थाहा छैन कसले, किनभनेदेखि सबै वकिलले आफ्नो सर्भिस गरेपछि इन्स्टलमेन्टमा चाहिँ फी लिन्छ, मै पनि लिन्छु, किनभने एकैचोटि तिर्नु सक्दैन भन्छ मान्छेले, अलिकता तिर्ला फेरि अलिकता तिर्ला, ठिक छ तपाईँको फाइनल हुनुभन्दा अगाडि चाहिँ तिर्नुपर्छ है भनेर एउटा हामीले पनि त्यो गरे हुन्छ कि सबैसँग एकैचोटि पैसा तिर्ने पनि हुँदैन, नेपालबाट आएको मान्छे पैसै हुँदैन। र कतिपय बेला डिस्काउन्ट भन्ने हुन्छ, मैले कहिलेकाहीँ यसो हेर्दाखेरि त हिसाब जे जस्तो गरे पनि अन्तिममा हुँदाखेरि मान्छेले 50-60%मा तिर्दैन, बाँकी पैसा चाहिँ अब हार्यो भने पनि छोडेर हिँड्छ, जित्यो भने पनि छोडेर हिँड्छ मान्छेले, त्यस्तो पनि देखिएको छ। त्यसैले त्यो डिस्काउन्ट नै भने पनि भयो, जे भन्दा पनि भयो।
जित्दा त स्पेसल दिन्छ होला नि प्याकेज।
होइन, त्यो मैले चाहिँ त्यो कहीँ चाहिँ बोनसको व्यवस्था छ भने मैले चाहिँ त्यो पनि गर्दिनँ होइन। मान्छे आफूले मेहनत गर्ने हो, जित्यो उहाँहरूको जित्यो होइन, त्यसैले त्यो हुँदैन। त्यसैले यो लिगल फी कसरी गर्यो, के गर्यो, त्यसपछि अनियमित रूपबाट चाहिँ पैसा लियो, काम नगरिकन लियो भने चाहिँ रमेशले भने जस्तै वकिलहरूको डिसिप्लिनरी कमिटी छ, कुन डिपार्टमेन्ट अन्तर्गतको त्यो वकिलको एडमिट भएको सेकेन्ड जुडिसियल डिपार्टमेन्ट हो कि फर्स्ट हो कि, कम्प्लेन्ट हाल्यो भने उहाँको जे हुनुपर्ने काम त्यहाँबाट भइसकेको हुन्छ। अब यसपछिको दुईवटा कुरा चाहिँ नि म के छ भनेदेखि गरिबहरूको र यो इन्द्रजीको दुईवटा कुरा चाहिँ म रमेशजीलाई इमान्दारीपूर्वक हस्तान्तरण गरेर भन्न चाहन्छु।
75% भनेको 55मा फेरि तपाईँतिरै अलि बढी जाने भयो। उहाँलाई म पक्कै दिन्छु। धन्यवाद दिने क्रममा म माझ किराँतको मान्छे, उताकै सङ्गठन चाहिँ मैले शुद्ध प्रोनाउन्सिएसन गरिनछु, अङ्ग्रेजीमा लेखेर दिएको। किराँत र एसोसिएसन अफ अमेरिका हुनुपर्ने रहेछ, मैले अलिक उल्टो पाल्टो भनेछु। फेरि पनि हजुर सोसाइटी हुनुपर्ने रहेछ। जे भए पनि मनभरिबाट सोसाइटीहरूले समाजको लागि, हाम्रो लागि, आजको विषयको लागि सहयोग गर्नुभएको छ, धन्यवाद भन्छु। र रमेशजीलाई जवाफसहित आफ्नो क्लोजिङ रिमार्क्सको लागि केही समय दिन्छु।
धन्यवाद शैलेशजी। ल हामी क्लोजिङमा पनि आइपुग्यो। अब इन्द्र दाईको कुराको हिसाबमा चाहिँ अब ट्राफिक भायोलेसन त्यो क्राइम होइन है, अहिलेसम्म चाहिँ त्यस्तै छ। र त्यस कारणले ट्राफिक भायोलेसन छ र अब हेरिङ 2 महिना पछाडि छ भने चाहिँ त्यस्तो भायोलेसनहरूलाई अनपेड टिकटहरू राख्नु राम्रो होइन, किनभने कहिलेकाहीँ त्यो चाहिँ अब तिनीहरूले ब्याकग्राउन्ड चेक गर्दाखेरि त्यो पपअप हुन्छ, त्यस्तो चाहिँ क्लियर गरिदिइहालेको राम्रो हुन्छ, किनभने त्यो राखेर पछि विभिन्न किसिमको समनहरू आउनुभन्दा या त्यसमा फेरि डबल पेनल्टी लाग्नुभन्दा चाहिँ त्यो तिरेर अनि आफ्नो 2 महिना पछाडिको जुन हेरिङ छ जाँदाखेरि चाहिँ क्लियर भएर गएर राम्रो हुन्छ, किनभने त्यो अनपेड निस्क्यो भने फेरि गभर्मेन्ट लयरले त्यो थाहा पायो भने उसले एडजर्न गर्ने या ढिलो गर्ने या त्यो के भयो, त्यसको एउटा गुड मोरल क्यारेक्टर डिस्क्रिसनरी हुनसक्छ, किनभने जजले चाहिँ as a matter of discretion पनि केसहरू डिनाइ गर्ने हुन्छ यदि चाहिँ अब good citizen good moral character छैन भने। त्यसकारण त्यो मेरो सल्लाह चाहिँ के भने चाहिँ त्यस्तो स्पिडिङ टिकटहरू या ट्राफिक भायोलेसन टिकट छ भने त्यसलाई चाहिँ तिरिहाल्ने, क्लियर गरिदिइहाल्ने, सिध्याइहाल्ने हगि। अब म मिलनजीको कुरा पनि भन्छु। अब कस्तो हुन्छ भने अब लयरहरूले त्यो अब मनसायको कुरा हो क्या, इन्टेन्टको कुरा। अब मनसाय चाहिँ उसले खराब राखेर पैसा असुल गर्नलाई मात्रै ल तपाईँको हेरिङ छ ल आउनुहोस् भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर पैसा चाहिँ पुरै लिने, अनि जब उसलाई थाहा थियो कि यो जज गइसकेको छ, यसको केस चाहिँ एडजर्न भएर अर्को डेट आइसकेको छ भनेर चाहिँ उसलाई थाहा थियो र चाहिँ उसले त्यस्तो किसिमको काम गर्यो भने उसले त्यो गलत काम गरे हो। र विनोदजीले भने जस्तै अब लयरहरू चाहिँ लाइसेन्स भएको र उनीहरूलाई कारवाही गर्न मिल्ने भएकोले गर्दाखेरि त्यस्तो डिसिप्लिनरी एक्सनहरू लिन मिल्छ। र चाहिँ क्लाइन्टलाई चाहिँ अब एकदमै रिजन टु बिलिभ भन्ने चाहिँ भन्नु मतलब के भने उसलाई चाहिँ पुरा विश्वास छ कि यो चाहिँ लयरलाई थाहा थियो र उसले खालि पैसा लिनलाई मात्रै टेक्ससदेखि यहाँसम्म उसको पसल बन्द गराएर अब ल्याएर त्यो गलतै कुरा हो, किनभने मान्छेको लागि एक दिन काम छोड्नु पनि ठुलो कुरो हुन्छ, त्यसकारण त्यो गलत कुरा हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो मेरो एक्सपिरियन्समा पनि अब हामी चाहिँ अब भोलि हेरिङ छ भनेर एकदमसँगले चाहिँ अब 7 दिनसम्म चाहिँ त्यो कागजपत्रदेखि लिएर क्लाइन्टलाई चाहिँ अब अलिकति ट्रायल प्रिपरेसन गरेर हामी चाहिँ बिहान आउँदाखेरि अब कहिलेकाहीँ जजले चाहिँ त्यो ढोकामा चाहिँ बोर्डमा टाँसिरहेको हुन्छ, "Today the judge is not in, so all the cases will be adjourned." अन्त त्यो नोटिस will be mailed त्यस्तो लेखा हुन्छ। अनि हामी त्यहाँ हाफाइ हाफाइ गरेर पुग्यो, 5 मिनट ढिलो भयो भने जजले चाहिँ इन एब्सेन्सिया अर्डर ठोक्ने हुन्छ ढिलो पुग्यो भने, या हामीले गाली खानुपर्ने हुन्छ। त्यहाँ पुग्दाखेरि चाहिँ यत्रो बोर्डमा टाँस्ने, आज जज आउँदैन, त्यस कारण चाहिँ तिम्रो केस अर्को डेट चाहिँ सर्छ भनेर डेट पनि थाहा हुँदैन हामीलाई। अब त्यो पनि छ। अर्को कुरो चाहिँ अब कहिलेको म बिहान गएर के गर्छु भने मेरो अफिसमा मेरो बिहानको चाहिँ 9 बजीको हेरिङ छ भने पहिला गएर मेरो भोइस मेल म चेक गर्छु, किनभने त्यहाँ बिहान 8 बजे कोर्ट खुलेर त्यहाँ भोइस मेल झरिरहेको हुन्छ, जज आउँदैन, तिमी आज नआउनु भनेर। अब क्लाइन्टलाई के भन्ने है? अब मलाई थाहा थियो भने त म पनि किन कुदेर जान्थेँ र। तर के हुन्छ भने चाहिँ अब हामीलाई थाहा छ केस एडजर्न भयो भने हाम्रो एउटा कर्तव्य के हुन्छ भने क्लाइन्टलाई तिम्रो केस एडजर्न भयो, नआऊ है, तिमीले त्यहाँ कतिजनालाई चाहिँ अब खुसी पारेर मिलाएर दुनियाँ एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ, आउनु पर्दैन, केस चाहिँ एडजर्न भएको छ भनेर चाहिँ हामीले चाहिँ अनेस्टली चाहिँ खबर गर्नुपर्ने। अब यो कहाँ चाहिँ कसले चाहिँ कसरी के भयो भन्ने कुरा चाहिँ अब त्यो तथ्य सत्य नै खोज्नुपर्ने हुन्छ। तर त्यस्तो किसिमको गलत काम भएको छ र त्यस्तो किसिमको एउटा बेमानी काम भएको छ भने डेफिनेटली लयरहरूलाई चाहिँ हामीले चाहिँ रेस्पोन्सिबल ठहराउनको लागि सही ठाउँमा जान सकिन्छ। अब विनोदजीले भने जस्तै यहाँ चाहिँ के भने लयरहरूभन्दा पनि अब नन लयरसँग चाहिँ डराउनु पर्ने धेरै छ। अहिले हाम्रो नेपाली कम्युनिटी मात्रै होइन, स्पेनिस कम्युनिटीमा त्यस्तै प्रब्लम छ, चाइनिज कम्युनिटीमा त्यस्तै प्रब्लम छ, तपाईँको ल्याटिनो यो इक्वेडोरियनहरूदेखि लिएर अन्य कम्युनिटीमा सेम प्रब्लम छ। किनभने चाहिँ यहाँ चाहिँ के भने लयरहरूलाई बरु चाहिँ हामीले अठ्याउन सक्छौँ। लयरले कुनै गलत काम गरेको छ र कुनै क्लाइन्ट चाहिँ अब भिक्टिम भएर मकहाँ आयो भने ल you can sue that lawyer भनेर मैले भन्न सक्छु। तर नन लयरले बेइमानी गरेर चाहिँ उसको केस बिग्रिएको छ भने हामीले केही पनि गर्न सक्दैनौँ। कहाँ जाने, कसलाई भने? क्लाइन्टले उसले सही गरेको छ, तयार गर्ने मान्छेको नामै लेखाएको छैन त्यहाँ, अब कसरी न त्यो लाइसेन्स अटर्नी हो के हो भनेपछि यो चाहिँ के भने चाहिँ बायर बियर भने हो। भने जस्तो चाहिँ अब चाहिँ खरिद गर्ने मान्छेले नै बुझ्नु पऱ्यो कि यो कस्तो के हो भन्ने किसिमले। त्यही कारण त्यो एउटा समस्या चाहिँ छँदैछ। यो अहिलेदेखि मात्रै होइन, उहिलेदेखि यो बङ्गाली कम्युनिटी, पाकिस्तानी कम्युनिटी, हरेक कम्युनिटीमा यो प्रब्लम छ है। अब म एउटा मिलनजीलाई म यो अघि संसारमा निस्क्यो, एउटा मेरो क्लाइन्ट थियो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ उसको मैले चाहिँ अनि ऊ त्यो धेरै 6 महिनादेखि हराइरहेको थियो। अनि म तिम्रो हेरिङ आइरहेछ, तिमी आऊ भन्दाखेरि उसले चाहिँ दाइ म त क्यालिफोर्नियामा छु भने। क्यालिफोर्नियामा के गर्छ भन्दा म त यहीँ काम गरेर बसिरहेको छु भने। Do have a car? Yes, I have a car. अब क्यालिफोर्निया कार नभए त हुँदै हुँदैन। गाडी किनेको छ, लाइसेन्स छ, दुनियाँ छ, ड्राइभर लाइसेन्स कहाँको छ भने त क्यालिफोर्नियाकै छ अरे। फेरि त्यो जज चाहिँ कस्तो
Ladies and gentlemen, it is 4:30 and the library is closing in 30 minutes.
ल त्यसपछि के भयो भने उसलाई मैले ल भाइ तिम्रो case चाहिँ यहाँ हुँदैन, तिमी त्यहाँ बस्छौ, case सार्नुपर्छ भन्दाखेरि उसले के रिसायो कि मसँग, तिमी केस गर्न चाहँदैनौ, म आएर गरिहाल्थेँ भने।
The computers are shutting down in 15 minutes. Children's room and the restrooms are closing in 15 minutes. If you have any questions, please ask. The library opens on Monday, 9 a.m.
तर त्यो जज कस्तो थियो भने चाहिँ त्यो जज चाहिँ के भने चाहिँ पहिला नै शब्द बोल्दाखेरि तेरो ड्राइभर लाइसेन्सले भनेर माग्ने जज भयो भने 2 मिनटमा उसले ल sir you don't live here, you live in California, will move the case, there is another immigration court in California, you gonna go there भनेर चाहिँ त्यो भन्ने जजले मैले हेर भाइ तिमी यहाँ आएर तिम्रो पैसा पनि खर्च हुन्छ, बाटोको प्लेनको खर्च, समय बर्बाद हुन्छ, यो केस तिम्रो यहाँ हुँदैन, तिमी सार बरु अर्को लयर तिमी क्यालिफोर्निया लियो भन्दाखेरि ऊ मसँग एकदमै रिसाएर तपाईँले केसै गर्न चाहनु भएन, तपाईँले यसो गर्नु।
Thank you. Have a pleasant evening.
मैले हेर भयो सत्य सत्य हो, म किन केस नगर्ने, मेरो लागि 2 घन्टाको हेरिङको मलाई के छ र भन्दाखेरि ऊ मसँग रिसायो। अब यो पनि छ क्या कुराहरू, किन उसको मैले चाहिँ अब यो ठ्याक्क अपोजिट क्या है।
अर्को पार्ट।
अब जजले भन्दाखेरि उसले म न्युयोर्कमै बस्छु भन्यो भने उसले पत्ता लगाउने बित्तिकै के भन्छ, why did you lie about your address, address lie गर्नु पनि मिसडिमिनर हुन्छ अहिले इमिग्रेसन ल अन्तर्गत। भनेपछि अब हामीले क्लाइन्टलाई बचाउँदाखेरि क्लाइन्टले उसले चाहिँ हामीलाई चाहिँ के भने दोष दिने पनि यस्तो पनि छ। त्यस कारण त्यो चाहिँ केस बाई केस हो। तर के भने मान्छेले एउटा अनेस्ट भएर एउटा चाहिँ के भने कम्युनिटीलाई सर्भ गर्ने, क्लाइन्टलाई सर्भ गर्ने, आफ्नो पनि व्यवसाय चलाउने हो भने त्यो गर्दा सबैलाई चाहिँ विन विन सिचुएसन हुनसक्छ। ल धन्यवाद शैलेशजी।
Thank you, thank you so much. The word, last word उहाँले मिसडिमिनर भन्नुभयो। मिसडिमिनर, बिज्याइ नेपालीमा कति शब्दहरू हामीलाई थाहा छैन र कमसेकम हामी कानुन मान्ने अमेरिकामा छौँ, बिज्याइसम्म पनि नगरौँ भन्छौँ हामी सम्प्रेषणमा यस बखत र कानुन मानौँ। अलिकति पैसा बढी तिर्न परे पनि सही एटर्नीकोमा हामीले जाउँ।
कुनै दलालहरू जो अहिले क्लार्कहरूले पनि चलाइरहेको भनेर भन्नुभयो, त्यसो गर्दाखेरि हामीसँग सुनवाई गर्ने अन्तिम स्थितिमा हामीले कानुनसम्म पुग्ने हामीसँग आधार पक्कै पनि हुँदैन। सम्प्रेषणमा यस बखत हामीले अध्यागमन मुद्दालाई, आप्रवासन मुद्दालाई लियौँ। यो टिमलाई सहयोग गर्नुहुने सधैँ चाहिँ आफ्नै टिमका भाइहरू श्याम श्रेष्ठ, प्रशान्त एलुङ राई आइलाइनको विशाल साझा टिभीबाट प्रसारण गरिरहनुहुन्छ। सबैलाई मुरी मुरी धन्यवाद भन्दै विशेष गरी सङ्गठनका साथीहरू जसले अप्रुभल गर्नुभयो आजको विषयलाई, सबैलाई हामी धन्यवाद दिन्छौँ। सबभन्दा बढी क्विन्स लाइब्रेरीका उहाँको निम्ति ताली बजाइदिउँ हाम्रो अलिनाको लागि। यति भन्दै अहिले सम्प्रेषणबाट हामी सबैलाई धन्यवाद भन्दै यो औपचारिक सत्रबाट बिदा लिन्छौँ। अर्को सामुदायिक बहसका निम्ति फेरि समयमा सुसूचित गरेर तपाईँहरू सामु सम्प्रेषण टिम अझ बढी समुदाय, अझ बढी सङ्गठनहरूलाई लिएर आउनेछ। यति भन्दै आजको औपचारिक सत्र हामी यहीँ बिट मार्छौँ। सम्प्रेषण हेर्दै गर्नुहोला। धन्यवाद।